र यो जर्नी चाहिँ सोचेको देखेको जस्तो छैन। यो जर्नी चाहिँ एकदमै गाह्रो छ जर्नीलाई। त्यो यसलाई जो कोहीले पनि आउनलाई चाहिँ एकदमै हिम्मत गर्नुपर्छ, जसरी हामीले गऱ्यौँ।
अब आजको दिनमा यहाँ बसेर हामी कुरा गरेको देख्दा कतिलाई लाग्ला कि ओ ल एन्टरप्रेनरसिप भने त यस्तो रहेछ।
फ्यान्सी छ, एकदमै ग्ल्यामर छ।
No, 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 the back story behind what Anil and I have gone through डिपमा गयो भने त यो 10 घन्टाको पडकास्ट हुन्छ होला। आज मसँग सायद मैले पडकास्ट गर्न सुरु गर्छु भनेर अथवा पडकास्ट गर्ने इच्छा छ भनेर भनेकै पहिलो व्यक्ति नै मेरो अगाडि छ होला आज, किनभने to start today's podcast I have to go back to 2012, सायद मार्चतिर मैले एउटा भाइले स्टार्ट गर्नुभएको कम्पनी, मैले यो स्टोरी अस्ति त भनिसकेको छु। सो ठ्याक्कै यहाँ ल्याएर रिलेट गर्दाखेरि चाहिँ के हुन्छ भने I met Anil there, र अनिलको एउटा विशेष ट्रेट चाहिँ के थियो भने ऊ छिटो काम एक्जिक्युट गर्ने, प्रोजेक्ट्सहरू लिड गर्न सक्ने क्यापासिटी त्यो इमिडिएटली देखिन्थ्यो अनिलमा, होइन। अनि हामी काम गर्न थाल्यौँ र सायद हामीले त्यतिखेर कन्टेन्टै बनायौँ, होइन, एउटा मिडिया कम्पनीमा अनिल र मेरो भेटघाट भयो। त्यहाँबाट आइडियाज पनि धेरै सेयर गर्थ्यौँ हामीले त्यो टाइममा। म पनि भर्खर अमेरिकाबाट आएको थिएँ। So let's go back there. Anil, engineering student, आइटीबाट तिमी जब गरिरहेको थियौ।
Yeah, IT.
एक्चुअली त्यो टाइम सम्झँदा एक्ज्याक्टली 2012लाई।
2012मा त त्यो जब त त्योभन्दा अगाडि पनि गरेँ मैले, 2008देखि स्टार्ट गरेँ। तर दाइसँग भेट हुँदाखेरि चाहिँ हामी जुन कम्पनीमा थियौँ त्यसमा चाहिँ एज अ वेब डेभलपर मैले काम गरिरहेको थिएँ। अनि त्यसमा युएसको प्रोजेक्टहरू गरिरहेको थियौँ। अनि दाइ पनि युएस रिटर्न भइसकेपछि हामीले मिडियाको पनि काम गऱ्यौँ, म्यागजिन र रेडियोको।
यस, दुई इस्यु निकाल्यौँ।
त्यसलाई नै दुईवटा।
हो, दुईवटा इस्यु राम्रो कभर सहित, होइन, राजेश हमाल, अमृत गुरुङ,
म चाहिँ ग्राफिक्स डिजाइनको कामहरू गर्थेँ त्यो बेलामा,
Anil more in the office side, म बाहिर जाने, कन्टेन्ट ल्याउने काममा म मोर फोकस्ड हुन्थेँ।
बाहिर जाने।
तर छोटो स्टेन्ट 2-3 महिना हामीले सँगै काम गऱ्यो, तर एउटा जेल हुने चाहिँ फ्याक्टर डेफिनेटली थियो म र अनिलमा कि एनर्जेटिक पनि, केही चिज गरिदिउँ, यस्तो आइडिया आयो भाइ गरिदिउँ भन्दाखेरि चाहिँ अरूले 10वटा रिजन खोज्थ्यो होला किन नगर्ने, गरिदिउँ दाइ भोलि हुन्छ नि, उसको र मेरो एटिट्युड चाहिँ मिल्थ्यो त्यो किसिमले।
हामी सुरु गरिहाल्थ्यो।
र एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्टर के छ अनिल र मेरो स्टोरीमा भने त्यो त्यहाँबाट हामीले एन्टरप्रेनरसिपमा नि ट्रान्जिसन एउटै टाइममा गऱ्यो, झन्डै झन्डै।
हो,
मैले नि अब केही चाहिँ आफ्नै गर्नुपर्छ भनेर स्टार्ट गरेँ। अनिलले अलरेडी मेट्रोको कन्सेप्ट एउटा सोचिसकेको थियो र टिम पनि थियो तिमीसँग।
टिम पनि थियो उहाँ।
सो त्यो टिम कसरी टुगेदर भयो र मिडियामै इन्ट्रेस्ट पनि थियो तिमीलाई, एज इन मेट्रो फिभर भनेर अनलाइन एउटा म्यागजिन पनि स्टार्ट गरेको थियो।
फिभर।
सो अलिकति त्यो एरामा जाउँ न एकचोटि फर्केर।
त्यसमा चाहिँ म जब गरिराख्दाखेरि पनि एउटा टिम चाहिँ थियो ब्याकइनमा, जसमा चाहिँ फ्रिलान्सिङ हामी कामहरू गर्थ्यौँ, प्रोजेक्टहरू। यतिकैमा मेरो अरू तिनजना साथी मिलेर हामीले मेट्रो फिभर पनि रन गरिरहेको थियौँ। त्यसमा इन्टरटेनमेन्टको एउटा पोर्टल चलाइरहेको थियौँ। त्यतिकै हुँदाखेरि अब त्यही जब गर्दाखेरि दाइ र मसँगै नै जब क्विट गरे हो क्यारे।
झन्डै 1-2 हप्ताको ग्यापमा दुईजनाले एउटै टाइममा।
हो, तर माइन्डसेट चाहिँ बनाइसकेको थियौँ अब हामी आफ्नै काम गर्नुपर्छ भनेर। त्यही टाइममा अब ट्रेड टावरमा हामी कफी खान जाँदाखेरि नै तपाईँ कफी सपमा जानु, म ट्रेड टावरको बिल्डिङमा गएँ, त्यति मात्रै डिफ्रेन्स छ।
यस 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 सेयर पनि गर्ने अफिस भन्ने कुरा भएको थियो हाम्रो।
हो, प्लान भएको थियो सुरुमा,
हो, मेरो औकातै थिएन, त्यति पनि भाडा थिएन त्यतिखेर।
मेरो पनि थिएन त्यो बेलामा त। तर यति हो कि मसँग अरू तिनजना पार्टनर्स नै थियो, त्यसले गर्दा अलिकति सजिलो भयो। सो त्यही टाइममा मेट्रो फिभर त्यति राम्रो ब्रान्ड भएको चाहिँ थिएन, तर एउटा प्यासन चाहिँ थियो, हामीले गर्ने गरिरहेको थियौँ। अनि यतिकैमा हुँदाखेरि मेट्रो भाइब्स भनेर चाहिँ हामीले कम्पनी स्टार्ट गरेको ट्रेड टावरमा, IT company.
र मिडियाको कुरा गर्दाखेरि चाहिँ I think त्यो टिममा अथवा त्यो डाइनामिक्समा काम गर्दाखेरि चाहिँ सबसे यो आइडियामा एन्थुजियास्टिक त म र अनिलै थियौँ होला त्यहाँ कि this is a good idea यसलाई, तर हामीले आफ्नो तरिकाले एक्जिक्युट गर्न सायद त्यहाँ धेरै अप्सन थिएन हामीसँग।
टाइम पनि थिएन भनौँ न, एउटा जब पनि गरिरहेको थियो हामीले,
एक्ज्याक्टली। अब अरू चिजमा केही खुट्टा स्टेबल भइसकेको भए चाहिँ त्यो टाइममा सायद यस्तो चिज पनि केही एक्सपेरिमेन्ट गर्थ्यौँ होला हामीले।
सकिन्थ्यो होला।
र अर्को एउटा स्टोरी के एड गर्छु भने अनिलले भने जस्तै कफी खान हामी थापथलीमा भेट्ने, अनिलले माथि अफिस लियो र मसँग केही थिएन, रेडमड कफीको पहिलो वेबसाइट अनिलले नै बनाइदिएको।
मैले बनाइदिएको थिएँ।
मैले यो स्टोरी भन्छु कति ठाउँमा, दाइ तपाईँसँग आइडिया थियो, ए कसरी स्टार्ट गरौँ, मसँग केही थिएन। अनिलले एउटा एक्ज्याक्टली टी सर्टको जस्तै एउटा कफीको खोलौँ भनेर, र अनिलले र हम्बलले मलाई त्यतिखेर भिडियो सुट गर्न पनि हेल्प गर्यो एक चाहिँ एउटा होइन।
हामीले इ कमर्स नै बनाएको थियो अनलाइन इ कमर्स हो सुरुको गरिरहेको थियो।
सो हामी यो काममा पनि अलि अलरेडी इन्ट्रेस्टेड थियौँ कि कन्टेन्ट क्रिएट।
यति यति धेरै क्यामेरा त थिएन, एउटा मात्रै क्यामेरा थियो।
एक्ज्याक्टली एउटा DSLR र एउटा क्यामेरा भनेको एटिट्युडको कुरा आउँदो रहेछ त्यतिखेर होइन। भन्नाले कोहीले चाहिँ हेजिटेसन देखाउँछ कुनै काम गर्नलाई, कोही मान्छेलाई चाहिँ त्यो आइडिया इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ रिसोर्सेस ग्यादरिङ भन्दा अथवा आफूसँग के छ भन्दा जे छ त्यसले एउटा काम गरौँ त ल, एक्सपेरिमेन्ट गरेर हेरौँ भन्ने। सो फर्स्ट that video त्यो अहिले पनि छ, रेडमड कफीको युट्युब च्यानलमा गयो भने अहिले पनि भेटिन्छ त्यो video. So I'm still so
Interesting चाहिँ त्यो भिडियो सुट गर्दाखेरि चाहिँ हामीले चाहिँ फोटोसुट पनि गर्थ्यौँ। मेरो पनि फोटो छ त्यो रेडमोड कफीमा।
हो त्यो त्यही भनेपछि त्यतिखेर त्यो कफी सप हाम्रो मेरो पनि थिएन, it was still Coffee Point.
coffee Point थियो हो, बिहान लिएर।
हामीले शनिबारको दिन उधारो मागेर त्यो ठाउँ हो। सो दुवैजना हस्लिङमा चाहिँ हामी सुरुदेखि नै अलिकति तत्परै थियौँ भनौँ। त्यहाँबाट मलाई याद छ अनिलको
त्यसमा हामीले how to make कफीको पनि भिडियो बनाएको थियो क्या, त्यो फ्रेन्च प्रेस।
यस दुईवटा बनाएको थियो हामीले, एउटा how to use French press and घरमा कसरी विदाउट युजिङ मेसिन कफी खान सकिन्छ भिडियो एउटा चाहिँ अलिकति अब कफीको बारेमा भन्ने एउटा भिडियो भनेर स्टार्ट गरेँ।
एक्ज्याक्टली
मेरो विचारमा त्यतिखेर मलाई खासै कफीको धेरै नलेज थिएन, सो गफ हान्न पनि हामी तयार थियौँ, म तयार थिएँ।
थिएन,
र I'm so thankful Anil, त्यो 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 जर्नी त्यहाँबाट स्टार्ट भयो र आज हामी यहाँ छौँ होइन। 7 वर्ष झन्डै झन्डै बित्यो, यो डिसेम्बरमा सायद 7 वर्ष पुग्छ नोभेम्बरतिर।
बित्यो लगभग लगभग।
सो एउटा लेसन त्यहाँबाट के छ भने एउटा इन्थुजियाजम होइन, हाम्रो काम गर्ने इन्थुजियाजम, नडराउने, एउटा केही काम होइन जे पनि गर्ने होइन, सिक्ने हो, बुझ्ने हो, गर्ने हो भनेर।
नडराउने, भर्सेटाइल, जे पनि गर्ने, जे पनि गर्ने।
सो लिटरली हामीले त्यो वेबसाइट र एउटा भिडियोको आधारमा मैले एउटा कन्सेप्टलाई लिएर स्टार्ट गरेँ रेडमड भनेर। प्यारलली अनिलले मेट्रोको कन्सेप्टलाई चाहिँ अगाडि बढाइरहेको थियो। र अब अलिकति अगाडि एक स्टेप जान्छु म, which is तिमीले अफिस इस्टाब्लिस गर्यौ ट्रेड टावरमा। इभेन्चुली मैले पनि त्यहाँ एउटा कफी सप किनेँ। हाम्रो भाग्य जोडिन नै लेखेर रहेछ होइन एक किसिमले।
सँगसँगै सँगसँगै भएको थियो, जोडी नै
र एउटा अर्ली डेजमा one of my earliest supporters नै हो अनिल, र उसले र उसको टिमले चाहिँ डेफिनेटली मलाई सपोर्ट गर्थ्यो। र फर्स्ट सपोर्ट र मेरो फर्स्ट राम्रो सेल्स भएको दिन, फर्स्ट टाइम मैले I think पसल किनेको, स्टोर लिएको 15 डेजपछि मेट्रो तरकारी.com लन्च भयो र त्यसको प्रेस मिट चाहिँ अनिलले रेडमोडमै गर्ने डिसिजन लियो। मैले पनि first time normal walk in client भन्दा एउटा इभेन्ट गरेर चाहिँ केटर गरेको त्यो दिन सायद सबसे धेरै कफी बनाएको अनुभव पहिलो चाहिँ अनिलले नै मलाई दिएको थियो।
इभेन्ट नै
Can you remember something about that day, हामीले मेट्रो तरकारी लन्च गरेको दिन?
लन्च गरेको दिन अझै याद आउँछ मलाई चाहिँ, किनभने हामी एकदमै पहिलादेखि वर्कआउट गरेका थियौँ। हामीले डिसेम्बर 25को लागि चाहिँ अनाउन्समेन्ट त हामीले लगभग लगभग 1 मन्थ अगाडि नै गरेका थियौँ। सो त्यसको लागि सबै रेडी बनाएको थियौँ, ब्यानर्सहरूदेखि लिएर गेस्टहरू बोलाउनेदेखि लिएर। त्यसमा एकदमै धेरै गेस्ट भन्दा 30-40 जनाको गेस्ट थियो हाम्रो, एकदम सर्ट लिस्टेड गेस्टहरू थियो, उहाँहरूलाई नै बोलाएर हामीले लन्च गरेका थियौँ। यस रमाइलो भएको थियो, पहिलो एक्सपिरियन्स हो सबैको अगाडि बोल्ने पनि हो।
यस, I think मैले पहिलो दिन
म त्यति बोल्दैन थिएँ, म पनि दाइले रेडियोमा गर्दाखेरि ब्याक इन र फोनबाट चाहिँ बोल्थेँ, तर कहिले पनि लाइभमा चाहिँ आउँदैन थियो, बोल्न चाहिँ सक्दैन थिएँ।
यस, उसलाई उसको र मेरो एउटा त्यो गरौँ, मैले चान्स पाएँ भने गर्छु भन्ने खालको एटिट्युड चाहिँ त्यतिखेरैदेखि थियो। जस्तो I think मैले मेरो दुई पैसा भनेर सो दिपक दाईसँग बसेर ब्रेन स्टर्म गरेर निकालेँ। म त्यो सोचेर कुरा गरेर अफिस पुगुन्जेल भोलिपल्ट बिहान अनिल अनुभवले मेरो पोस्टर पनि बनाइदिइसकेका थिए होइन। Now I was like dead serious about this कि ल मेरो पोस्टर नि बनिसक्यो, अब मैले यो सो त गर्नै पर्छ। मैले पनि 15वटा एपिसोड गरेँ, 15वटा गरेँ र पहिलोचोटि माइक्रोफोनमा बोल्ने
हो, हामी चाहिँ लाइभ रेगुलर लाइभै सुन्थ्यौँ।
र मलाई इन्करेज गर्ने,
अझ त्यो बेलामा चाहिँ फोन कल चाहिँ हामीले नै गर्थ्यौँ क्यारे, त्यो अरूले लगाएर हामी गरेर क्वेसन्सहरू सोध्ने,
म लाइभ रेडियोमा हुन्थेँ अनि अब कसैले फोन गर्दै छैन, आफ्नै अफिसबाट भाइहरू फोन गर्ने कि मलाई दाइ के छ,
स्काइपबाट कल गर्ने एउटा थियो, फरक फरक नामबाट गरेर। अझ
so that our show can take some momentum. So seriously like मैले के गर्छु भन्दा अनिलले सधैँ नै सपोर्ट र मलाई ब्याकअप गरेको मलाई याद छ। र हामीले जर्नी पनि उसले डिसेम्बर 25 भन्यो मेट्रोको लन्च,
मेट्रो तरकारी चाहिँ मेट्रो भाइब चाहिँ अलि अगाडि नै गरेको थियो, 4-5 मन्थ्स अगाडि नै गरेको
मेट्रो तरकारीको लन्च 25मा भएको, 16 डिसेम्बरमा मैले स्टोर लिएको हो रेडमडको।
थियो। हो,
सो लिटरली 10 दिन अगाडि मेरो पनि बिजनेस स्टार्ट भएको थियो र दर्ता 31मा भएको थियो। सो मेट्रो तरकारी लन्च भयो, मलाई याद छ, र म पनि I was a believer in that concept होइन। मैले यस्तो चिज चाहिँ I think अमुलले भर्खर सस्तो डिल, सो अनलाइन पोर्टल्सहरू त्यति थिएन, यो कन्सेप्ट बाहिर देखेको मैले।
सस्तो डिल गरेको थियो।
हामी लन्चमा चाहिँ निकै डिस्कस गर्थ्यौँ अफिसमा पनि, यस्तो यस्तो काम गर्न सकिन्छ।
हजुर,
मैले सानो टी सर्टको गरेको थिएँ, त्यसमा नि अनिलको I think right left कता कता टी सर्ट बिकाउनमै पनि कति हेल्प छ।
डिग्निटीमा
सो मेट्रो तरकारी गट लन्च्ड 2012मा। अनिल, यो कस्तो रिसेप्सन थियो लाइक त्यो एरामा? अहिले नसोचौँ, 2012 जाँदाखेरि चाहिँ अनलाइन तरकारी बेच्ने भन्दाखेरि, I know यो स्टोरी धेरै ठाउँमा भन्यो होला तिमीले, तर हाम्रो अडियन्सलाई पनि।
एकदमै फरक खालको थियो नि त्यो बेलामा त। जस्तो हाम्रो जुन इभेन्टको दिनै आएको मान्छेहरू पनि एक्साइटेड त थियो, तर पनि कन्फ्युजन चाहिँ अब तरकारी पनि किन्ने र अनलाइनबाट भन्ने कुराहरू थियो नि त। इभन मैले पनि ट्रेड टावरमा जुन एक्सपेक्ट गरेको थिएँ, हामी सर्वे नै गरेको थियौँ नि त। अब ट्रेड टावरमा सर्वे गर्दाखेरि नै यस्तो पनि हुन्छ र भन्ने कुराहरू थियो। तर मलाई चाहिँ सकिन्छ होला अझै, मलाई चाहिँ अहिले होइन 4-5 वर्ष लाग्छ। जुन दाइले एउटा इक्जाम्पल दिनुहुन्थ्यो ब्याम्बो, चाइनिज ब्याम्बो, त्यो चाहिँ सधैँ सम्झिन्छु क्या त्यो, याद छ।
तिमीलाई याद छ, भनिदिनु त त्यो एउटा स्टोरी।
त्यसमा चाहिँ अब सुरुमा अब त्यही दाइसँग सल्लाह गर्दाखेरि अब टाइम लाग्छ यो कन्सेप्टलाई एक्जिक्युट गर्नलाई, त्यही भएर तिमी चाहिँ अलि कुरेर गर्न सक्यो भने हुनसक्छ भनेर भन्नुभएको थियो।
पेसेन्स भएर।
चाइनिज ब्याम्बोको इक्जाम्पलमा चाहिँ सुरुको 4-5 वर्ष एकदमै थोरै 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 बढ्छ, तर
लिटरली I think 3 inch 4 इन्चभन्दा बढ्दैन त्यो,
त्यसै होला। अनि 5 वर्षपछि त एकदमै बढ्न थाल्छ।
एक्सपोनेन्सियल ग्रोथ हुन्छ।
सो मैले पनि त्यही नै माइन्डमा एउटा राखिरहेको थिएँ, 4-5 इयर्स त मलाई लाग्छ मेट्रो तरकारी चलाउनलाई, जसरी हुन्छ यसलाई टिकाउनुपर्छ भनेर त्यसरी नै मैले सुरु गरेँ।
सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ B2C मात्रै फोकस थियो होइन?
B2C मात्रै थियो,
B2C मात्रै फोकस हुँदाखेरि मलाई पनि एउटा सोध्नु मन लागेको कुरा चाहिँ लाइक अहिले त्यो बिजनेस मोडल स्लाइटली चेन्ज भएको हो, B2C पनि छ, B2B पनि डाइभर्सिफाई गर्नु पऱ्यो।
होइन छ, त्यो पनि छ, B2C पनि छ, B2B पनि छ
सो एउटा कुरा, एउटा यसबाट लेसन के लिन सकिन्छ त्यसो भए भनेको आफूले सोचेको कन्सेप्ट कम्प्लिटली मार्केटमा बिकाउनलाई चाहिँ समय लाग्छ एक, अर्को कुरो पिभेट पनि गर्नुपर्छ होइन?
लाग्छ।
तिमीले अलिकति डाइभर्सिफाई गर्यो र B2B र B2C भन्दाखेरि चाहिँ supplies comes into B2B directly to consumer, B2C।
consumer B2C हाम्रो सुरुको प्लानमा चाहिँ B2Cबाट मात्रै स्टार्ट गरे हो, B2B त हामीले सोचेको पनि थिएन थियो।
B2C more lucrative छ कि B2B lucrative छ in terms of?
B2B नै छ कि भोल्युम र उसमा B2B छ।
Okay,
अर्को चाहिँ अहिले हामी B2Rमा पनि गइरहेछौँ, जुन retail business to retail सपहरूमा पनि गइरहेछ हामीहरूको।
B2R as in retail, retail, okay. अलिकति डाइभर्सिफाई गर्दैन, एक्सप्यान्ड गर्दैन त्यसलाई।
त्यसमा चाहिँ B2R भनेको जुन किराना पसलहरू छ, हरेक किराना पसल तरकारीहरू हुन्छ। अब हाम्रो ब्रान्डिङसहित तरकारी जाँदैछ त्यहाँ, प्लेटफर्म मात्रै हुन्छ, उनीहरूको रिक्वायरमेन्ट हामीले त्यहाँ डेलिभरी गरिदिन्छौँ, त्यहाँबाट उनीहरूले सेल गर्छ।
सो आफू चाहिँ एउटा प्लेटफर्म बनेर। ओके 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 सो त्यो भयो भने आफ्नो स्टोरेज क्यापासिटी बिल्ड गर्नु परेन, उसकै रिटेललाई नै युज गरेर तिमीले डेलिभरी गर्न सक्यो।
सप्लाई चेनमा चाहिँ हामीले काम गर्छौँ। अब उसको इन्भेन्ट्री
Great concept. So pivot गर्न जरुरी छ। त्यसो भए मैले सुरुमा सुनेको बिजनेस मोडलबाट आजसम्म मेट्रो तरकारी आइपुग्दाखेरि चाहिँ डाइभर्सिफिकेसन र पिभिटिङ भएको छ धेरै।
धेरै भएको छ, धेरै चेन्ज भएको।
अलिकति अगाडि फेरि फर्काएँ, जस्तो टिम थियो त्यतिखेर होइन? अब मलाई यहाँ धेरै मेरो मेन्टीहरूले सोध्ने क्वेसन मध्येमा चाहिँ हुन्छ नि, दाइ मैले चार पाँचजना साथीसँग मिलेर एप लगाएको छु, अस्ति पनि एउटा सेसन गराएको थियो हामीले। लाइक टिम डाइनामिक्सको कुरा गरौँ होइन, सुरुमा अनिलको भिजन कसको थियो लाइक मेट्रो तरकारीको भिजन मेनली चाहिँ?
तरकारीको भिजन चाहिँ मेरै थियो, लिडिङ चाहिँ मैले गरेको थिएँ, तर आइटीको भिजन चाहिँ हामी ओभरअल सबैको थियो, चारजना जुन थियो, नितिन, ईश्वर, अम्बल र म।
प्लेटफर्म बनाउने चाहिँ यस सबैलाई चिन्छु।
अब अम्बल र म त फुल टाइमै थियो मेट्रो भाइब्समा, हामी त दिनरातै त्यहीँ हुन्थ्यो ट्रेड टावरमा। अब नितिन र ईश्वर चाहिँ अलिकति अरू जब पनि गर्थ्यौँ। सो स्पेसली भन्दाखेरि अम्बल र मेरो थियो। अनि तरकारीमा चाहिँ मैले नै सोचिरहेको थिएँ अब यसलाई चाहिँ मैले नै लिड गर्नुपर्छ, किनभने हम्बल अलिकति टेक्निकल मान्छे हो, मार्केटिङ र पिआरको लागि चाहिँ म नै अलिकति कन्फिडेन्स छु भनेर अनि मैले नै लिड गरेँ भनौँ न मेट्रो तरकारी चाहिँ।
हो। सो त्यो प्लेटफर्म मात्रै बिल्ड गरेर हुँदैन भन्ने त I think यहाँ दिवेश पनि आएछ। सो त्यो टिममा चाहिँ मेरो विचारमा म I know the team होइन, मैले चारैजना भाइहरूलाई चिन्छु, नजिकसँग भेट्ने पनि मौकाहरू पाएको छु र त्यो टिममा चाहिँ डेफिनेटली अरूको फोर्टे अरू थियो भने Anil was definitely the guy to be in the front definitely, किनभने हम्बल एकदम नाम जस्तै मान्छे, एकदम क्वाइट हम्बल मान्छे, ऊ technically very sound.
हम्बल।
So team बिल्डिङमा एउटा कुरा के देखिन्छ मेट्रोकै केस स्टडी हेर्दाखेरि चाहिँ, even though there were other supportive people behind you, आइटीमा पनि तिम्रो टिम स्ट्रङै थियो अम्बलको लिडरसिपमा। सो सेल्समा चाहिँ तिमी अगाडि थियौ।
सेल्समा म।
र यो टिम कसरी फुट्यो त? लाइक के भयो? How did the team go into different directions?
Team फुटेको भन्दा पनि हामीहरू त्यसरी नै सुरु गर्दाखेरि अब हाम्रो पार्टनर्समा एकजना त युएस गयो, ईश्वर चाहिँ युएस गइसकेपछि अब हामी तिनजना मात्रै भयो। तिनजनामा पनि नितिन चाहिँ अर्को आफ्नो जब थियो उसको। सो हम्बल र म मात्रै हुँदाखेरि अलिकति गाह्रो भयो कम्पनी चलाउनलाई।
Yep.
अनि त्यसमा फेरि हामी नयाँ प्रोजेक्ट पनि लन्च गरेको थियो जुन मेट्रो तरकारी, त्यसमा इन्भेस्टमेन्ट पनि थिएन, त्यसमा धेरै नै फिजिकल र मेन्टल वर्क थियो।
Oh,
सुरुको दिनमा त हामीले एकदमै मिहिनेत गरेर गऱ्यो लजिस्टिकमा।
logistics manage गर्नलाई हो,
अब हामी पनि रेडमन्डमा लन्च भइसकेपछि नेक्स्ट मर्निङमा त हामी चारैजना सुरुको दिन चाहिँ चारैजना डेलिभरीमा गयौँ कालीमाटी।
डेलिभरी गर्न। मलाई याद छ यो दिन, म बिहान पसल खोल्न पुग्दा केटाहरू बाइकमा कता कता जाँदै थियो त्यहाँ।
दुईवटा बाइकलाई म्यानेज गरेर हामी चाहिँ चारैजना गएको थियौँ। तर जति बिस्तारै कम्पनी अगाडि बढ्दै गयो, अब सबै सधैँ डेलिभरीको लागि चाहिँ उनीहरूलाई पनि गाह्रो भयो, तर मलाई चाहिँ गाह्रो भएन।
आफै कुदेर।
अनि बिस्तारै नितिन र ईश्वरले चाहिँ ब्याकआउट गर्यो मेट्रो तरकारीबाट। म चाहिँ IT हेर्छु, तिमीहरू यो हेर केटा हो, किनभने मसँग टाइम छैन, हामीहरूको जब पनि छ दिउँसो, म बिहान उठेर जान सक्दैन भनेर।
हो हो हो,
सो रेलिभेन्ट पनि लाग्यो उहाँहरूको कुरा, अनि ठिकै छ नि त, अब हामी गर्छौँ भने। हम्बल र म चाहिँ केही महिनाको लागि अझै नै लाग्यौँ।
खट्यो।
त्यसपछि पनि हम्बललाई पनि गाह्रो भयो, अब डेलिभरी गर्न गाह्रो उसलाई। अनि अर्को कुरा चाहिँ हम्बलसँग लाइसेन्स पनि थिएन बाइकको, एउटा प्लस पोइन्ट उसलाई त्यो भयो कि म बाइक मसँग लाइसेन्स छैन,
हो हो। I know these stories, yes.
मसँग लाइसेन्स छैन, तिमी जाऊ यार कालीमाटी, तिमी डेलिभरी गर, म अफिसमा बस्छु, अर्डर हेर्छु भने। त्यो पनि ठिकै छ, मलाई चाहिँ अर्डर हेर्ने एकजना मान्छे चाहियो भनेर अनि म नै डेलिभरीमा लागेँ। अनि सो 2 इयर्स जति चाहिँ एक्लैले नै गरेँ मैले, जति पनि अर्डर आउँछ कालीमाटी जाने, प्याकिङ गर्ने, डेलिभरी गर्ने, क्यास लिएर आउने।
तिमीलाई ट्राफिकहरूसँगका काण्डहरू सबै याद छ मलाई।
ट्राफिकसँग समात्थ्यो, ट्राफिकले गाली गर्थ्यो, के के गर्थ्यो, तरकारी झुन्डाए पनि 500को चिट काटिदिन्थ्यो, एउटा अर्डर दिएर 500 कमाउँदैन थियो, 500को चिट काट्थ्यो, त्यो त धेरै छ त्यस्तो।
रिसाउँदै आइपुग्थ्यो अनिल दाइ कफी खानु पऱ्यो भन्दै।
अनि स्ट्याटस लेखिदिइहाल्थ्यो अनि ट्राफिकको त्यसरी नै भइरहेको थियो।
हो।
तर पछि पनि अब हम्बलले पनि बिस्तारै आफ्नो एउटा अपर्च्युनिटी हेरिरहेको थियो उसले, हामीसँग सल्लाह भइरहेको हुन्थ्यो। त्यो उसले चाहिँ H1 भिजाको लागि एप्लाई गर्यो युएसमा। अनि कुरा हुँदाखेरि अब यहाँ चाहिँ गाह्रो भयो उसलाई, हम्बललाई, म चाहिँ युएस जान्छु, त्यहाँबाट केही सपोर्ट गर्न सक्छु भनेर भन्यो। अनि ठिकै छ नि त, किनभने म चाहिँ कन्फिडेन्स थिएँ कि अब मेट्रो तरकारी मैले लिड गर्न सक्छु, किनभने मसँग अरू टिम पनि मैले बनाउन सक्छु।
Okay.
अब 2 इयर्स मैले काम गरिसकेँ, यसको प्रोजेक्सन थाहा छ, यसको मार्केट थाहा छ, अनि यसमा कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि थाहा छ भनेर। अनि हम्बललाई चाहिँ ठिकै छ नि त, तिमी जाऊ, म यता हेर्छु भनेर गरेँ। सो दुइटै कम्पनी चलाएँ मैले त्यसपछि हम्बल गएपछि, मेट्रो भाइब्स र मेट्रो तरकारी।
Okay.
तर पछि चाहिँ एकदमै गाह्रो भयो मलाई दुइटै कम्पनी ह्यान्डल गर्न। गाह्रो भएपछि हामी चाहिँ चारैजना बसेर अनि मेट्रो भाइब्सलाई चाहिँ हामी सटडाउन गर्ने, आइटीको काम नगर्ने, मेट्रो तरकारी जुन अनिलको प्यासन छ त्यसलाई चाहिँ कन्टिन्यू गरौँ भनेर अनि हामीले चाहिँ मेट्रो भाइब्स क्लोज गरेर मेट्रो तरकारी नै मैले अगाडि बढाएँ 2015देखि।
ओके, एउटा इन्ट्रेस्टिङ कुरा इज अनिलको फर्स्ट रिटेल आउटलेट, सेकेन्ड भनौँ होइन, फर्स्ट त पुलचोकमा थियो, झम्सिखेलमा थियो, सेकेन्ड रिटेल आउटलेट अहिले रेडमोडको थाप्थलीको किचन भएको ठाउँमै थियो।
सेकेन्ड फर्स्ट चाहिँ झम्सिकेलमा भएको थियो, किचन भएको
र म यो जर्नीमा म पनि एकदम साक्षी जस्तै छु, किनभने म क्याफेमा बसेर म काम गरिरहेको हुन्थेँ, रिटेलमा चाहिँ म जस बाहिर बस्दाखेरि उसको पसल पनि हेरिदिरहेको हुन्थेँ कि के भयो, कोही आयो भने एकछिन पख्नु चाहिँ यहाँ छ।
एकदमै छ।
सो र मलाई चाहिँ त्यो ब्रिक एन्ड मोटर स्टोर तिमीहरूले लिएको चाहिँ मेबी तिमीहरूलाई ह्यासल हुन्छ जस्तो चाहिँ लाग्थ्यो, किनभने त्यसको रेन्ट एक्स्ट्रा कस्ट यताउति। र जुन अनिलले अहिलेको जर्नीको कुरा गर्यो त्यसको म त्यसको पनि साक्षी छु, किनभने I know guys बिहान बिहान उठेर त्यहाँ 7 बजे आइपुगेका हुन्थे, कहाँ कहाँ डेलिभरी गर्न गयो आज बिहान, मलाई अपडेट भइरहेको हुन्थ्यो यो कुरा। र म एन्टायर टिमसँग पनि, भाइले पनि अनिसले पनि हेल्प गर्यो होइन, भाइ पनि सबै।
अनिसले पनि गर्यो,
सो स्टार्टिङ फेजमा आजको दिनमा मेट्रो तरकारी जुन पोजिसनमा छ त्यहाँ पुग्नुलाई चाहिँ यो जर्नी बुझ्न जरुरी छ कि सुरुको दिनमा अनिलले यो प्रोजेक्ट स्टार्ट गरिसकेपछि एज अ लिडर होइन, टिमको लिडर, उसको प्यासन र ड्राइभ देखेर उसलाई सपोर्ट गर्नलाई चाहिँ भाइ, अनु, अनि सबजना थियो कि मलाई याद छ कि।
धेरै भाइ बहिनी
अनि म पछाडि तिमी कता कता हिँड्ने बेलामा अनु र अनिसलाई पनि भन्थेँ कि तिम्रो लाग है, दाइलाई चाहिँ हेल्प गर्ने हो तिमीहरूले होइन, सपोर्ट गर्ने हो, तिमीहरू जस्तो भाइ बहिनी भेट्यो भने धेरै अगाडि बढ्छ भनेर। सो त्यो एउटा हुँदो रहेछ होइन, एउटा लिडरले अगाडि आफूले त्यो रोल, आफ्नो एन्थुजियाजम, आफ्नो करेज देखाएपछि चाहिँ अरूले पनि त्यो मिसनमा चाहिँ जोइन गर्दो रहेछ।
तर जुन अर्ली डेजदेखि नै मैले अनिललाई भनिरहने कुरा चाहिँ के थियो भने we have to somehow go into automation, automation, automation.
हो,
मलाई रेडमोडमा पनि जस्तो अनिलको एक्सपिरियन्स थियो, मेरो पनि त्यस्तै थियो कि एक एक कप कफी बेच्ने अनुभवदेखि लिएर बल्खु गएर तरकारी लिने, मासु किन्न कुद्ने, सबै चिज, जेनेरेटर चलाउने, तिमीले पनि मेरो जर्नी देखाएको छौ। So let's go into that, which is 7 इयर्सको journey. अनिललाई मैले बाइकमा तरकारी लिएर मैले एकचोटि गाली गरेको छु झम्सिखेलमा, तिमी यो नगर अब भनेर।
हो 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 हो।
सो अटोमेसन कसरी गर्न सकियो त? Like what was the biggest hurdle अटोमेसनमा, त्यसलाई कसरी ट्याकल गर्यो र कति जरुरी छ लाइक स्केल गर्नलाई बिजनेस अटोमेसन?
अटोमेसन जानको लागि चाहिँ अब सुरुको स्टेजमा फर्स्टमा चाहिँ आफूले बुझ्नु पऱ्यो होइन, कम्पनीको सबै फ्लो बुझ्नु पऱ्यो नि त, अनि बल्ल इम्प्लिमेन्टेसन गर्ने। सो थिङ्कमा चाहिँ अब एकदम आफ्नो उसमा चाहिँ थियो अटोमेसन लैजानु पऱ्यो, किनभने सधैँ 3 बजी उठेर कालीमाटी गएर बेलुका 10 बजी घर जानु भनेको चाहिँ त्यो त एकदमै हेक्टिक बिजनेस भयो।
पोसिबलै छैन।
अब कतिपटक त घरमा पनि गाली खाएको छ, घरमा त कति फ्यामिलीसँग भेटै हुँदैन थियो।
छोडिदियो यो काम होइन।
बेलुका बेलुका जाँदाखेरि सुतिरहेको हुन्थ्यो, बिहान सुतिरहेको उठेर हिँडिरहेको थियो। त्यो बेलामा दाइसँग पनि कुरा हुन्थ्यो अब कसरी के गर्ने भने धेरै कुराहरू त्यो बेला पनि हामीले ट्राई गऱ्यौँ, जस्तो फिजिकल आउटलेट खोल्ने। तर एक्साइटमेन्ट यति भयो कि हाम्रो त्यो बेलामा 2013मा लन्च गरिसकेपछि रेस्पोन्स राम्रो भयो। अनि हामी सर्भिस क्वालिटी भन्दा पनि ओहो अब चाहिँ एकदमै पपुलर भयो, मिडियामा आयो, कान्तिपुरमा आयो, सबमा आइसकेपछि अब मेट्रो तरकारी ब्रान्ड भइसक्यो, अब चाहिँ हामीले आउटलेट खोल्नुपर्छ, यस्तो आउटलेट खोल्नुपर्छ जहाँ कि सिसा लगाएर एकदम हाम्रो भनौँ त्यो बेलाको इन्भेस्टमेन्ट ठुलै इन्भेस्टमेन्ट थियो। अनि झम्सिखेलमा सिसाको पार्टिसन गरेर ऱ्याक राखेर अनि कलरिङ गरेर ब्रान्डिङ थिम गरेर हामी तरकारी राख्यौँ। तर अनफर्चुनेटली कस्टमर्सहरू छिर्दै छिरेन त्यहाँनिर, त्यहाँ सेल्स थिएन।
हो, त्यहाँ सेल्स थिएन, मलाई याद छ।
त्यहाँनिर बाटो अगाडिको तरकारी पसलको राम्रो सेल्स थियो, तर हाम्रो सिसा भएको आउटलेट कोही पनि छिरेन। यसो हेर्थ्यो मेट्रो तरकारी भनेर, अब अनलाइनहरू सबै बोर्ड थियो, तर यो चाहिँ एकदम महँगो छ भनेर उनीहरू सोचाइ गरेर छिरेन। त्यसपछि 5 मन्थ जति मैले त्यहाँ राखेँ, तर अलिकति फेलियर भएपछि अब त्यहाँ भएको सामान चाहिँ मैले सिफ्ट गर्नु पऱ्यो। अनि मलाई चाहिँ गाह्रो भनेको चाहिँ झम्सिखेलमा आउटलेट, अफिस चाहिँ ट्रेड टावर हुँदाखेरि गाह्रो भयो। बरु ट्रेड टावरमै एउटा सटरमा भयो भने बिहान बेलुका मैले हेर्न पनि सक्छु भनेर अनि रेडमोडको जुन किचन छ अहिले त्यहाँनिर मैले सिफ्ट गरेँ।
साह्रो।
तर त्यहाँ पनि कसैले पनि किनेन तरकारीहरू, त्यति चलेन। सो त्यो फेलियर चाहिँ भयो। अनि जुन एक्साइटमेन्टको साथमा हामीले एउटा अर्को बिजनेस मोडल चेन्ज गऱ्यौँ, त्यसले अलिकति सिकायो पनि, लर्निङ पनि भयो। त्यसपछि
यो मैले अहिले यहाँ नोट गरेँ अजम्सन्स भर्सेस रियालिटी भनेर, which is your assumption was that मान्छेले फिजिकल स्टोरबाट पनि लिन्छ, तर मार्केटले रेस्पोन्ड गरेन।
exactly किन्न सक्छ। तर हाम्रो मिस्टेक चाहिँ के हो भने हामी जुन एउटा मिसन बनाएको थियौँ delivery at your home, fresh delivery at your home भनेर, तर पसलै खोलेपछि त त्यो मेट्रो तरकारी .com त भएन नि, त्यो तरकारी पसलै हो।
भएन, हो।
त्यसपछि बल्ल थाहा भयो कि अब चाहिँ हामी डेलिभरी सर्भिसमै बढी वर्कआउट गर्नुपर्छ भनेर। त्यसपछि त्यो पनि सटडाउन गरेर हामी चाहिँ अनलाइनमा मात्रै फोकस गऱ्यौँ। सो त्यसपछि त्यो हुँदाहुँदै पछि बिस्तारै कम्पनीको रेभेन्यू बढ्न थालेपछि तर मैले चाहिँ के स्ट्राटेजी गरेँ भने जति पनि इन्कम हुन्छ कम्पनीले कमाएको, रादर देन बाइङ फर्निचर्स अनि अरूभन्दा पनि त्यही कम्पनीमै मैले रिइन्भेस्ट गरेँ त्यही रेभेन्यूलाई।
रिइन्भेस्ट।
अनि साथी सर्कलसँग अलिकति सापडी लिएर अनि एउटा टिम फर्म गरेँ जसमा चाहिँ डेलिभरी हो सबै कुराहरू। अनि त्यही टाइममा चाहिँ आइडिया स्टुडियोबाट मैले एउटा भ्यान पनि लिएँ ब्याङ्कबाट विदाउट कोल्याटरल। अनि त्यो भ्यान लिइसकेपछि अनि B2B मोडलमा त्यसमा पनि दाइसँगै हामीले स्टार्ट गरे हो, दाइको रेडमोडमा सर्भिस चाहिन्छ भनेर अनि हामीले रेडमोडदेखि नै सुरु गरे। सो B2Bले चाहिँ अलिकति भोल्युममा सेल्स गर्न थाल्यो, टर्नओभर धेरै हुन थालेपछि अलिकति कन्फिडेन्स बढेर अनि B2B model पनि छ हामीहरूले।
ओके। जस्तो त्यो अटोमेसन प्रोसेसमा गाह्रो सबसे चिज चाहिँ के थियो? लाइक फन्डै हो त
फन्ड पनि हो प्लस प्रोसेस भनौँ न। अब जुन अब सुरुको दिनमा चाहिँ अब हामीले जुन भेन्डरसँग काम गर्छौँ त्यो भेन्डर चाहिँ हाम्रो एकदमै चेन्जेस भयो।
प्रोसेस बिल्ड गर्ने,
आज सप्लाई चेनमा एकजनासँग एक महिना काम गऱ्यो, फेरि अर्को म मन्थमा अर्को भेन्डर खोज्थ्यौँ, त्यसले गर्दा अलिकति टाइम लाग्यो।
सप्लाई चेन म्यानेजमेन्टमा।
तर अहिले चाहिँ जुन हामी सप्लाई चेनमा जुन फार्मर्स र सोर्सिङबाट काम गर्छ त्यसले चाहिँ सजिलो भएको छ, किनभने हामीसँग त एक्ज्याक्ट एउटै च्यानलबाट आउँछ नि त, त्यसलाई चाहिँ अनि बल्ल अटोमेसनमा जान सजिलो। सुरुमा त्यो बुझ्नलाई चाहिँ टाइम लाग्यो।
जस्तो भल्युम भन्यो तिमीले B2Bमा भल्युम र सेल्स साइज ठुलो होला, तर सेल्स साइकल डिले होला फेरि पेमेन्टहरूको कुराहरूले, किनभने म पनि हो, I know this होइन।
हो, पेमेन्टको
अब B2C is more of a cash customer होइन, अहिले रेसियो के होला अब, if not revealing the number, like B2B बेसी इन्क्लिनेसन छ कि B2C छ?
cash अहिले चाहिँ हामीहरूको B2B 60 छ, अनि 30 B2C छ, 10 चाहिँ B2R छ। तर B2Rलाई चाहिँ हामी बढाउँदैछौँ अहिले।
जस्तो यत्रो 6-7 वर्षको जर्नीमा मलाई के याद आउँछ भने फर्स्ट टाइम मेरो साथीले स्टार्ट गरेको, भाइ हो सपोर्ट गर्नुपर्छ भनेर मेरो घरमा पनि मैले पिच गरेँ र मेरो ममलाई I think पुरानो घरमा, पहिलाको घरमा तिमीले डेलिभरी गरेको फोटो अहिले पनि छ मेरो फेसबुकमा कता होइन।
हो, लिनुभएको थियो, डेलिभरी गरेको छ।
सो एकदमै गाह्रो चिज थियो नि त त्यो मार्केटलाई बुझाउन कि अनलाइन कसरी आउँछ तरकारी, कसरी you can, र यसको बेनिफिट के होइन। त्यो कम्युनिकेसन एउटा अनलाइन कम्पनीले सबसे सायद खर्च गर्नुपर्ने मार्केटिङमा त्यही नै होला, कस्टमर एक्विजिसनको एउटा जुन जर्नी हुन्छ, कस्ट हुन्छ।
एक्ज्याक्टली।
एट this point अहिले ब्रान्ड त डेफिनेटली भइसक्यो, धेरैलाई थाहा छ यो कुरा, तिम्रो जर्नीको बारेमा, स्टोरीको बारेमा। How do you see like अहिले काठमाडौँ बाहिर पनि जाने केही प्लान छ कि स्केल नेसनली गर्ने?
त्यो अघिको फर्स्ट क्वेसनको कुरामा चाहिँ एकदमै गाह्रो भयो कस्टमर्सलाई। इभन दाइलाई पनि 3-4 चोटि डेलिभरी गरेँ, तर सेटिस्फ्याक्ट्री पनि भएन, प्रब्लम पनि आयो, इस्यु पनि आयो।
हो, कन्भिन्स गर्न गाह्रो भयो।
अब त्यसमा चाहिँ हामीले त एकदमै ट्राई गरे, किनभने हाम्रो लेभलले जुन गर्न सकिन्छ, हाम्रो फन्डले जुन म्यानेज गर्न सकिन्छ त्यति नै गरे हो। तर एउटा पार्ट यति मात्रै हो कि सबैले टार्गेट गरेर, कस्टमर टार्गेट गरेर हामीले बिजनेस रन गर्नुभन्दा एउटा निच मार्केटको टार्गेट गर्ने एउटा पछि पनि प्लान गरायो।
त्यसलाई ह्याप्पी बनाएर।
अब त्यसमा हामीले टार्गेट ग्रुप गरेको भनेको जसलाई चाहिँ एकदमै टाइम छैन ग्रोसरिजको, जो हाउसिङमा बस्नुहुन्छ, अनि उहाँहरूलाई हामीले चाहिँ टार्गेट गऱ्यौँ अहिले। जस्तो मेम्बरसिप प्लानहरू गरिरहेको छौँ, जस्तो विकली प्लानहरूमा चाहिँ उहाँको विकली डेलिभरी गरिरहेको छौँ, त्यो छ। तर नेपालमा अब मेट्रो तरकारी .com गरेर वेबसाइटमा अर्डर गर्ने त एकदमै कम छ अझै पनि रियलमा भन्दाखेरि चाहिँ।
हो, तर भनेपछि त्यसो भए म्यासिभ पोटेन्सियल अझै ट्याप इन भएको छैन।
सो त्यसलाई चाहिँ छैन छैन छैन। अब यसमा जुन अब हामीले सुरुको मेट्रो तरकारी लन्च गर्दाखेरि फार्मर्स टु कन्ज्युमरको जुन मिसन थियो, दाइलाई पनि थाहा छ, नेपालको दाइले पनि कति इनपुट दिनुभएको छ, फार्मर्सले राइट भ्यालु पाएन, प्रडक्सन बाटोमा फालिरहेछ, त्यसको एउटा मिडियम भनेको चाहिँ मेट्रो तरकारी यस्तो कम्पनी बनिदिन सक्छ भनेर हामीले त्यही उसमा प्लान गरेको।
बन्न सक्छ।
तर त्यसको लागि चाहिँ एउटा एक्सपिरियन्स पनि चाहियो, मार्केट पनि बुझ्नु पऱ्यो, अनि अलिकति स्ट्रङली फन्डेड पनि हुनु पऱ्यो। त्यो कुराले चाहिँ वेट गरिरहेको थिएँ म।
हो, फेरि फन्डेड नहुँदाखेरि चाहिँ what you tend to do is short term solutions कुराहरू जुनले चाहिँ लङ टर्म रिजल्ट्स दिँदैन।
हजुर,
अनि सो एनिवे मलाई याद छ अर्ली डेजमा हामीले स्टार्ट गरेको स्टोरी त अब if you deep dive there is probably यहाँ आउने अन्टरप्रेनर्सहरू मध्येमा सबसे धेरै मसँग भएको स्टोरी अनिलै होला।
Each and everything होइन, not only business, everything तपाईँसँग सेयर गर्छु।
each and everything थाहा छ, एक्ज्याक्टली, फ्यामिली पनि होइन, एकअर्कामा चिनजान, जर्नी पनि। जस्तो म र अनिलसँगै रक स्टार्टमा अप्लाई गर्न पुगाएँ होइन, एकै दिन हाम्रो इन्टरभ्यू।
पुगेको थियो एकै दिन।
सो हाम्रो धेरै प्यारलल्सहरू छ होइन, एकअर्कालाई चिनेको पनि समय एउटा एडिक्वेट अमाउन्ट अफ टाइम भइसक्यो। सो मैले अनिलको जर्नी हेर्दाखेरि चाहिँ के एउटा देख्छु भने अनिलले जति पापड बेलेको छ होइन, त्यो अरू कसैले त्यहाँ त्यो सुजमा भएको भए चाहिँ सायद 2015-16मै गिभअप गरिसक्थ्यो, हो कि होइन?
सक्दैन थियो होला, गाह्रो थियो,
सो त्यो प्रपर क्रेडिट चाहिँ म अनिललाई फुल अन एकदम एकदम आज दिन्छु, किनभने धेरैले गिभअप गरिसक्थ्यो, अनिलले डेफिनेटली मैले यो आँखाले देखेको जर्नी हो र म के भन्न सक्छु भने for Metro to come from that company in Trade Tower to what it is today र त्यसको कन्ट्रिब्युसन के छ त्यो आफ्नो ठाउँमा छ। I think अनिलको not giving up attitude is one main lesson you can learn here is financially पनि गाह्रो भयो होला कति, मैले पनि फेस गरेँ,
एकदमै गाह्रो हो चाहिँ दाइलाई नै म भन्न जान्थेँ नि दाइ।
सेयर पनि गर्थ्यौँ अनिल र म बेलुका कफी खाएर मेरो अफिसमा गफ गरेर बसेको धेरै इन्स्टेन्सेसहरू याद छ। मैले पनि दिन सक्ने एडभाइसहरू।
इभन दाइसँग चाहिँ मैले सेयर गर्दाखेरि जुन हम्बलको भिजा लगाएपछि नि म दाइलाई एकचोटि भेटाएको छु, 4-5 घन्टा बसेर दाइ म के गर्ने, अब कम्पनी चलाउन सक्छु कि सक्दैन भनेर दाइ चाहिँ म 4-5 घन्टै बसेर झम्सिकलमा बसेको छु।
यस, you're very टेन्सनमा थियो तिमी। के भने मैले सक्छु नै भने।
त्यो बेलामा सक्छ, गर्न सक्छ, अब उनीहरूलाई जान देऊ, तिमी यहाँ गर्न सक्छ भनेर भन्नुभएको थियो।
एक किसिमले I think म मेरो के सोच्थ्यो भने
तर त्यो बेलामा पनि दाइले इनपुट दिएको चाहिँ दुईवटा कम्पनी चलाउन गाह्रो हुन्छ भनेपछि एउटा मात्रै सेलेक्ट गर, कि IT जाऊ कि तरकारी जाऊ भन्नुभएको थियो त्यो बेलामा।
एक्ज्याक्टली मेरो अहिले पनि त्यही नै लेसन। मलाई धेरैले सोध्छ दाइ सिरियल don't be serial, एउटा एउटा प्रोजेक्टलाई काहीँ ल्यान्ड गर। अब आजको दिनमा चाहिँ अनिल दाईले ल लेट्स चाहिँ म अर्को भर्टिकलमा केही एक्सपेरिमेन्ट गर्न चाहन्छु, बुझ्छु भन्यो भने अब अनुभव छ होइन, अब मार्केटको नलेज छ होइन।
अनुभव छ, टाइम पनि छ भनौँ, किन कम्पनी अटोमेसन छ, टाइम पनि छ।
एक्ज्याक्टली, त्यही भएर हामी पडकास्ट गरिरहेको छ यहाँ होइन।
अहिले गरिरहेको छु, आज दिनभरि बस्नु पनि सक्छु।
सो एउटा क्वेसन यो सोध्यो नि त अनिल, एउटा सिइओ के रहेछ त?
CEO, I would like to say employee नै हो कम्पनीको सिइओ चाहिँ।
नाइस।
फाउन्डर र सिइओ, म चाहिँ एज अ इम्प्लोइ नै काम गरेँ। फाउन्डर भनेको चाहिँ आफूले कम्पनी फाउन्डेड गरेको एउटा ट्याग भयो, तर मैले जुन 2012देखि नै सिइओ भनेको चाहिँ सिइओको एउटा रेस्पोन्सिबिलिटी लिएर काम गरिरहेको छु। त्यसमा पनि 10 to 5 मात्रै नभएर अर्ली बिहान फर्स्ट आवरको देखि लिएर लास्टसम्मको इम्प्लोइ इम्प्लोइ नै हो,
सो त्यो एटिट्युड, आम अ कम्पनीको इम्प्लोइ not a owner होइन। ओके, नाइस, यो मैले सुनेको थिइनँ, thank you.
तर Employee without salary हो। Without salary
For how long? How long?
5 years, 5 years,
5 years. That's actually longer than mine, किनभने म 3.5 भन्छु मैले।
3.5मा चाहिँ स्यालेरी withdraw.
I think थोरै थोरै त अलिकति मैले आफूलाई घर सपोर्ट गर्ने त एउटा सानो बेसिक स्यालेरी राखेको थिएँ। जस्तो रितेश म प्रवेशले अफिसियली पेरोलमा आएर खान थालेको after 3.5 years, close to that भनौँ। रक्षाको इन्भेस्टमेन्ट आउने टाइमतिरदेखि चाहिँ हामीले ल अन्त अब धेरै ओभरड्यु भयो, तिमीहरूलाई त्यो 3 वर्षको पनि कम्पेन्सेट गर्ने गरी here nice salary for you भनेर।
Exactly. तर मलाई प्लस पोइन्ट के भने चाहिँ मैले स्यालेरी विथड्र नगरेको प्लस पोइन्ट चाहिँ अहिले कम्पनीको भ्यालुएसनमा इन्क्लुड भयो नि त मेरो त्यसमा चाहिँ।
एक्ज्याक्टली। बुक्समै भए पनि नोट गरियो कि गरिएन, लाइक यति गरिएन।
नोट त गरिएन, नोट त गरिएन, टेन्टेटिभ एउटा भ्यालुएसनमा चाहिँ।
सो जस्ट एउटा सिइओ के हो त, त्यो कम्पनीको पेरेन्ट एक किसिमले, जसले चाहिँ त्यसलाई जिरोबाट हुर्काउँछ, जसरी हामीले छोरी छोरा हुर्कायौँ होइन, त्यसलाई चाहिँ एउटा ग्रोथ फेजमा लिएर जाने र त्यसको ओनरको रूपमा रादर भन्दा त्यसलाई डेभलप गर्ने एउटा टिमको मेम्बर जसरी चाहिँ अनिलले हेऱ्यो र उसको त्यो जर्नीको चाहिँ म साक्षी हो।
एक्ज्याक्टली, सरी।
मैले I have seen that. One of the things that early stage startups definitely struggle with is short term funding for long term results होइन। मैले पनि त्यो सर्ट टर्म फन्डिङ गर्ने एभेन्युज खोज्दाखेरि चाहिँ कहीँ सरकारीबाट कतै एकदमै कस्ट अफ क्यापिटल हाई भएको, इन्ट्रेस्ट रेट भएको पैसाहरू उठाउने, साथीभाइसँग लिँदाखेरि लफडामा पर्ने, यस्ता चिजहरू धेरै भोगेँ मैले पहिलो 3 वर्ष। सो एउटा त त्यसको इम्प्याक्ट बिजनेसमा कस्तो हुन्छ होइन, छोटो छोटो सानो सानो फन्ड र short term solutions for long term results हुँदैन। अर्को चाहिँ in this quest for fund चाहिँ म पनि निक्लेँ एउटा, लेट्स चाहिँ 2014को एन्डतिरको टाइम, 2 वर्ष जस्तो कम्पनी चलाइसकेपछि अनिल पनि त्यो सर्किटमा निक्लियो। So share some of your funding stories, जुन चाहिँ राम्रा नराम्रा पक्ष के के छन् र के के अनुभव भयो पैसा उठाउन खोज्दाखेरि।
त्यसमा त्यही अघि मैले भने जस्तो धेरै नै च्यालेन्ज नै भयो मलाई फन्डमा त। एउटा त फ्यामिलीबाट फन्ड म्यानेज गर्न सकिएन। फर्स्ट ऊ चाहिँ मेरो साथी सर्कलबाट नै मैले गरेँ। अब अघि मैले भने जस्तो साथीसँग 50,000 लिएर 10,000 थपेर एक महिना चलाएर पनि मैले रोटेसन मिलाएँ। तर अघि दाइले भने जस्तो त्यो सर्ट टर्म फन्डले चाहिँ एकदमै टेन्सन दिँदो रहेछ क्या, दिन काउन्ट गर्दै बस्नुपर्ने।
बस्नुपर्ने, यसको पैसा दिनु छ, एकदमै स्ट्रेस हुन्छ यसले।
एक गते लिएको छ भने चाहिँ अर्को एक गते आउन थाल्यो भने पुरा दिमागमा बसिराख्ने, एकदमै स्ट्रेस हुन्छ। त्यसले पनि धेरै नै अलिकति ह्याम्पर चाहिँ गर्छ। त्यसपछि आएर जति कम्पनी ग्रो हुँदै गयो, अब यता B2B मोडलमा गइसकेपछि हामीहरूको सेल्स धेरै देखियो, टर्नओभर धेरै भयो, महिनाको 20 लाख 25 लाख सेल्स भयो, तर क्यास इन ह्यान्ड चाहिँ त्यत्रो पनि भएन, सबै मार्केटमै क्रेडिट फसेपछि यता भेन्डरको टेन्सन त्यस्तै, भेन्डरले आजको आज पैसा दिए, अझ झन् हाम्रो जस्तो बिजनेसमा चाहिँ बुझ्दै बुझ्दैन। यसमा कालीमाटीको भेन्डर भनेको चाहिँ अब क्यास they कि दे, अब चेक दिन्छु म अलिकति 2-4 दिन मलाई टाइम दिएर भन्दाखेरि पनि मान्दैन।
क्यासमा
सो उनीहरूको फेरि बिहेभ नै त्यस्तो खालको हुन्छ, एकदम थर्काउने, बोली त्यति हुँदैन। सो एकदमै च्यालेन्जिङ भयो। बिस्तारै मैले चाहिँ अर्को एउटा क्राउड फन्डिङमा मैले एउटा आइडिया दिएँ, आइडियाले त्यसमा पनि मैले धेरै मेन्टरसँग सल्लाह गरेँ। मलाई चाहिँ हाम्रो Vibhushan दाईसँग चाहिँ मैले 3 घन्टा लाएर क्राउड सोर्सिङको आइडिया बुझेँ।
Yes. Oh, okay. Okay.
So अहिलेको ग्लोबल बिजनेसमा चाहिँ क्राउड फन्डिङ पनि गर्न सकिन्छ। इभन दाइले पनि मलाई सजेसन दिनुभएको थियो त्यो बेलामा।
Oh, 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 oh.
मैले सोधेको थिएँ, दाइ मसँग चाहिँ यस्तो यस्तो कम्पनी रन गर्न गाह्रो भयो, सो अलिअलि पैसा इन्भेस्ट गर्ने केही आइडिया छ भन्दाखेरि क्राउडमै जाँदा राम्रो हुन्छ भनेर भन्नुभयो।
Mm. Mm, mm, mm.
सो मैले 2015मा क्राउड फन्डिङ पनि गरेँ, जसमा चाहिँ आफ्नै नजिकको साथीहरूलाई चाहिँ मैले मेरो कम्पनीमा 1 लाख रुपियाँ दिऊ, मेरो कम्पनीमा 50,000 हाल, अनि मैले चाहिँ तिमीहरूलाई अहिले चाहिँ म गर्न सक्दैन तर 5 इयर्सको प्लानमा चाहिँ म रिटर्न दिन सक्छु विथ तिमीहरूको ब्याङ्कको जुन एउटा बेसिक इन्ट्रेस्ट हुन्छ त्यो म दिन सक्छु भनेर चाहिँ अनि पिच गरेपछि मलाई चाहिँ राम्रो सपोर्ट पनि भयो।
Mm. हो, बेसिक इन्ट्रेस्ट रेटमा।
सो त्यो फन्ड चाहिँ मैले लिएर आएँ कम्पनीले, त्यसले एक लेभल ग्रो गरेँ मैले कम्पनी, जुन म यता झम्सिखेलमा थियो, झम्सिखेलमा यता बखुन्डोलमा थियो अफिस।
बखुन्डोलमा, यस।
बखुन्डोलमा मेट्रो भाइब्स हुँदाखेरि चाहिँ मलाई सपोर्ट भएको थियो, त्यो ठुलो स्ट्रक्चर दाइ पनि आउनुभएको थियो त्यहाँ, मैले धेरैचोटि मेरो टिमलाई चाहिँ उ गरिदिनु भनेर बोलाएको थिएँ।
हो, मैले टिम बिल्डिङ सेसन्सहरू गर्थेँ। हो हो।
सो मेट्रो भाइब्स बन्द गर्दाखेरि त्यो स्ट्रक्चर चाहिँ मलाई धेरै ठुलो भयो, गाह्रो भयो। अनि त्यसपछि आएर क्राउड फन्डिङ गरेपछि मैले सानेपा सिफ्ट गरेँ। त्यसमा चाहिँ प्योरली हामी चाहिँ मेट्रो तरकारी मात्रै रन गर्ने भनेर अनि इन्भेन्ट्री गरेँ, अलिकति स्टोरेज बनाएँ मैले चिलिङ राखेर।
हो, सेकेन्ड स्टोर, सेकेन्ड लोकेसन नै आएको थिएँ म सानेपामा माथि।
ओ सानेपामा
हामीले एउटा टिमसँग चाहिँ एउटा सेसन गरेको थिएँ त्यहाँ, मलाई याद छ।
सेसन गर्नुभएको थियो हाम्रो मेट्रो तरकारीको टिमसँग, त्योसँग भाइब्स होइन कि तरकारीकोसँग गर्नुभएको थियो।
यस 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 हो।
अनि त्यसपछि अलिकति सानो स्टोरेज युनिट बनाएँ, अनि के अरे अर्डरिङ सिस्टमहरू देखेर वेबसाइट अपडेट गरेँ, अनि B2B मोडललाई अलिकति रिफाइन गरेँ। त्यसरी गरिसकेपछि मैले 1 इयर जति रन गरेँ।
ओके।
त्यसपछि आएर फेरि त्यो स्पेस पुगेन मलाई, फेरि सिफ्ट गरेँ मानभवन, अलिकति ठुलो स्ट्रक्चर चाहियो। अनि त्यो बेला मेरो सोच भनेको चाहिँ कोल्ड रुम बनाएर राख्ने प्लान गरिरहेको थिएँ। त्यसपछि मानभवनमा सिफ्ट गरिसकेपछि राम्रै गयो। अब क्रेडिट त थियो मार्केटमा, गाह्रो गाह्रो, तर क्यास रोटेसन गर्न चाहिँ प्रब्लम भएन, जुन सस्टेनेबल बिजनेस गर्न चाहिँ प्रब्लम भएन। अनि त्यतिकै चलिराख्दाखेरि चाहिँ अझ ग्रो गर्नुपर्ने छ मलाई भनेर जुन हामी फार्मर्सको कुराहरू गर्दाखेरि फार्मर्ससँग जाँदाखेरि फार्मर्सलाई इन्भेस्ट गर्नु पऱ्यो, अनि तपाईँको सप्लाई चेनमा काम गर्दाखेरि एकदमै ठुलो इन्भेस्टमेन्ट चाहिन्छ। सो त्यसको लागि चाहिँ मैले फेरि सेकेन्ड राउन्डको फन्डिङको लागि मैले एमएनएससँग पिच गरेँ, मुभर्स एन्ड सेकर्ससँग। अनि फाइनली अहिले चाहिँ मुभर्स एन्ड सेकर्ससँग छु म, अनि त्यो एउटा होल्डिङ कम्पनीसँग काम गरिरहेको छु।
ओके। हामी तिमीले जस्तो मैले यहाँ स्टोरिजहरू भन्छु, जस्तो मैले स्टार्ट गर्दाखेरि सायद 40-50 जनालाई भने होला म यो बिजनेस स्टार्ट गर्छु भनेर। त्योबाट मैले 50 जना मध्येमा 51 जना प्रणवको दाईले मलाई सपोर्ट गर्नु। सो त्यो स्टोरी यहाँ के भन्छु भने सायद मभन्दा डबल अनिलले गरेको छ त्यो एफर्ट र त्यो बजारमा उसले चाहिँ इन्भेस्टमेन्ट म उठाउँछु, यो कम्पनीलाई म अगाडि बढाउँछु भन्ने चाहिँ मसँग सेयर पनि गर्थ्यो अनिलले। हामी बेलुका बेलुका कहिले भेट भएको बेलामा चाहिँ यो कुरा डिस्कसन्सहरू गर्थ्यौँ र एउटा अर्ली स्टेज कम्पनीलाई चाहिँ फेरि धेरै यो क्यास फ्लोको कुरा चाहिँ एकदमै यसले स्क्विज गर्छ होइन। र तिमीले त्यो टाइममा लिएको प्रेसर, त्यसको आज रिजल्ट देखिरहेछ होइन। ल अलिकति अगाडि बढौँ। I think फन्डिङमा अनिलले from accelerators to crowd funding to pitching to a VC सम्म सबै स्पेक्ट्रम कभर गरिसक्यो।
Crowd funding, investors, भिसिस सबै कभर गरिसके
सो I think एउटा नेक्स्ट एपिसोड चाहिँ अनिललाई फेरि बोलायो भने चाहिँ फन्डिङको मात्रै कुरा गर्न पनि सकिन्छ, कसरी कसरी गरियो भनेर।
सकिन्छ।
अनिल, sure.
यसमा अलिकति मैले अरू पनि जोड्न चाहेँ। यसमा फन्डिङमा चाहिँ बिफोर मुभर्स एन्ड सेकर्स मैले चाहिँ धेरै इन्भेस्टरसँग डिल कुरा गरेको छु, पिच गरेको छु, मोर देन 50 पिचेसै गरेँ होला।
Okay,
महिनामा एकचोटि चाहिँ स्लाइड बनाउने, जाने, प्रेजेन्टेसन गर्ने, ल मलाई इन्भेस्टमेन्ट चाहियो, यति चाहियो, म यो गर्छु यो गर्छु भन्दाखेरि चाहिँ इन्भेस्टर्सले गुड रेस्पोन्सै दिनुहुन्थ्यो।
जाने, प्रेजेन्टेसन गर्ने,
तर पछि आएर चाहिँ अझै पनि यसको मार्केट गाह्रो छ, चेक काट्दैन, तिम्रो छ ठिक छ, अझै स्ट्रगल गर, अझै कम्पनी ग्रो गर, अनि त्यसपछि सोचौँला भनेर पनि थियो।
रेस्पोन्स राम्रो दिन्छ, चेक काट्दैन नि त प्रब्लम यहाँ।
अब कुनै इन्भेस्टरसँग चाहिँ चेक काटेको चेक पनि मैले नलिएर फर्केको छु, जुन आफ्नो एउटा कम्पनीको एउटा भ्यालुएसन हुन्छ, आफ्नो कम्पनीको ड्रिम हुन्छ, त्यसमा म्याच नगरेर अनि मैले कम्प्रोमाइज अनि ब्याकआउट गरेर पनि गरेको छु।
के भनेपछि कम्प्रोमाइजको कुरा आउँछ त्यहाँ। यो पोइन्टमा अलिकति जाउँ, मैले पनि यो कुरा चाहिँ अनुभव गरेँ लास्ट इयर होइन, where I had some need for additional funds र मलाई पनि एउटा अफर चाहिँ आयो, तर कुन पैसा लिने कुन नलिने पनि एउटा डिसिजन हुँदो रहेछ होइन।
डिसिजन चाहिँदो रहेछ।
पैसा डेस्परेसनमा मान्छेले
अनि त्यो डिसिजन म दाइसँग पनि सल्लाह गर्न गर्छु क्यारे एकचोटि, यसरी म चाहिँ यति Amount दिँदैछु, यति स्टेक लिँदैछु, दाइ के गरौँ भनेर।
हो मलाई I think I know what you talking. मैले के भने
दाइले चाहिँ सोच त्यही पनि अझै तिमीले यत्रो मिहिनेत गरेको छौ, त्यसरी चाहिँ गाह्रो हुन्छ, अलिक सोच भन्नु
वा त नदेऊ। सो त्यो सिचुएसन मैले फेस गरेँ एक वर्षपछि, जुनमा चाहिँ अब क्यासको निड पनि छ, तर अब जसले चाहिँ अफर दिइरहेको छ इट्स not giving me the right vibes.
छ।
So त्यो कारणले मैले त्यो अफरलाई मैले थाती राखिदिएँ।
Exactly.
सो एउटा लेसन अन्टरप्रेनर्सहरूलाई के हो भने
Not only मनी, मैले चाहिँ त्यो बेलामा सोचेको चाहिँ एउटा पैसाले मात्रै हुँदैन, किनभने पैसा आउने सोर्स त धेरै छ। जस्तो मैले क्राउड फन्डिङ पनि गरेँ नि त, त्यसले फ्लो चाहिँ गराएको छ, तर एउटा नेटवर्क र टिम चाहिँ पनि चाहियो भने एज अ इन्भेस्टर पैसा मात्रै लगानी गरेर मलाई एक वर्षमा हो त्यो तपाईँको पैसा यति दिएँ, मलाई 1 इयरमा यति रिटर्न हुनु पऱ्यो, ए मलाई यो रिपोर्ट बनाए, यो प्रोजेक्सन दिएँ भनेर भन्नुभन्दा पनि मलाई चाहिँ ओभरअल टिममा काम गर्न मन लागिरहेको थियो।
हो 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 त्यो आइडियामा भेस्टेड हुनु पर्यो।
So movers and shakers I think is the best of त्यसको लागि चाहिँ।
I think as soon as somebody starts just talking about the financial side only, they rub you off the wrong way. कि मलाई पनि त्यस्तै भएको हो कि खालि पैसा भनेपछि यो मान्छेको पैसा मैले लिएँ भने मलाई नेक्स्ट इयरदेखि नै अब प्रेसर अन हुन्छ।
एक्ज्याक्टली। अब कुनै इन्भेस्टरसँग चाहिँ प्रोजेक्सन लिएर आइज भन्यो अनि त्यसमा मात्रै कुरा छ कि अरू मेरो प्यासनको कुराहरू गर्दैन, फार्मर्सको कुरै गर्दैन।
Exactly. Okay.
अनि ल एक वर्षमा तेरो सेल्स यति, यति पर्सेन्ट, यति पर्सेन्ट, एक्सपेन्सेस यति, एक्सपेन्सेस यहाँ कटाउन सकिन्छ भनेर उसले चाहिँ मेन्टरिङ गर्थ्यो, तर फार्मर्सको कुरा अनि सप्लाई चेनको कुराहरू गर्दैन थियो। सो मैले त्यसमा चाहिँ के सोचेँ भने चाहिँ मेरो लिङ्क चाहिँ त्यहाँ हो नि त, मेरो प्यासन त त्यहाँ हो, सो त्यहाँ पो इन्भेस्टमेन्ट गर्नुपर्ने हो। उनीहरूको इन्भेस्टमेन्ट भनेको चाहिँ मार्केटिङको अनि वेबसाइटको, तपाईँको ब्यानर्सको, अनलाइनको बजेट मात्रै बनायो। सो त्यसले गर्दा चाहिँ त्योभन्दा पनि म चाहिँ अर्कै मेरो इन्भेस्टमेन्ट चाहिँ
सो गुड डिसिजन भन्छु त्यो डिसिजनलाई त्यसो भए। Okay okay.
exactly त्यो त
If one, मैले त्यही कुरामा ल्याएर जोडेँ कि biggest hurdle, one of the things for startups in early stage is constant need of funding.
Funding
र यो दुइटै हामीले चाहिँ I think Redmud र मेट्रो उत्रै एउटै एजकै कम्पनीहरू हो र सायद यो जर्नीमा म पनि छिरेँ, सायद दुई चारवटा कुरा मैले पनि अनिलबाट सिकेँ, मैले पनि उसलाई हेल्प गरेँ, प्लस उसको आइडियाज एटलिस्ट ल्याएर मसँग सेयर गर्दाखेरि चाहिँ उसलाई म डिफ्रेन्ट पर्सपेक्टिभ दिन खोज्थेँ कि मलाई याद छ एक दिन स्पेसिफिकली तिमी झम्सीखेलमा माथि आएको थियौ र फन्डिङको कुरा आउँदाखेरि चाहिँ मेबी तिमीले एक्लै गर्न सक्छौ भनेको चाहिँ मैले याद छ एउटा टिमको अलिकति ऊ हुँदाखेरि र let's say 2 years down the line फेरि फन्डको निड हुँदाखेरि चाहिँ राइट डिसिजन गर Anil, rather than just giving out.
हो हो हो।
तिमीले
होइन, मैले त मेरो प्रेजेन्टेसनै दाइलाई मैले एकचोटि डेमो डेको दिन चाहिँ अघिल्लो दिन 1 घन्टा मागेर प्रेजेन्ट गराएको छु।
हो ल्याएर देखाएको थियो। हो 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 माथि झम्सिखेलको अफिसमा आइरीमा हो।
तपाईँ चाहिँ जज हुनु ल, म चाहिँ प्रेजेन्ट गर्छु भनेर मैले त्यसरी प्र्याक्टिस गराएको छु।
सो I think यो जर्नीमा म पनि थोरै भए पनि कन्ट्रिब्युटर छु होइन।
Thank you so much दाइ।
एउटा भन्छ नि अनिल, साइमन सेनेकको एउटा भन्छ, जस्तो मलाई चाहिँ डेफिनेटली सुरुमा गर्दाखेरि चाहिँ कफी नै गर्छु अथवा कफीसँग काम गर्छु भने त डेफिनेटली तिमीलाई पनि थाहा छ त्यो कुरा, मैले त्यो अपर्च्युनिटी पाएँ र त्यो अपर्च्युनिटीमा छिरेँ। The same way you got into the भनौँ न ग्रोसरी एन्ड भेजिटेबल मार्केट, तर as you build the company एउटा त्यो वाइ पनि म्यानुफ्याक्चर हुँदै आउँछ कि why you are doing this होइन। म चाहिँ यहाँ यङ्स्टर्सहरूले भन्छ मोटिभेसन, मैले भने होइन मोटिभेसन त ब्याज नै हो मेरो लागि होइन। जब जब तपाईँलाई त्यो टेलमा फायर लाग्छ, आगो लाग्छ कि ब्याज ड्यु हुन्छ, एक गते यसको पैसा दिनुहुन्छ, that's motivation for me होइन, मेक that money. तर बिस्तारै ब्याक बिहाइन्ड the scene चाहिँ मैले एउटा बिल्ड गर्दै गएँ एउटा भिजन, जुन भन्यो तिमीले कि तिमीले देख्ने एउटा लङ टर्म भिजन। मेट्रोको चाहिँ वाइ के देख्छौ त भोलि लङ टर्ममा चाहिँ यो गर्दै गएर चाहिँ इम्प्याक्ट कस्तो होस् मेट्रोले गर्न खोजेको, तिम्रो आफ्नो पर्सनल भिजन के छ यसमा, why metro तरकारी and what was the problem you trying to solve?
Metro तरकारी र मेरो भिजन चाहिँ एउटै नै हो। सो एज अ कम्पनीको founder member, as a CEO र कम्पनीको भिजन चाहिँ एउटै बनाएको छु मैले। त्यसमा मेनली भिजन भनेको चाहिँ फार्मर्ससँग कनेक्ट गर्ने हो, जुन अहिलेको फार्मर्सको प्रब्लम छ। अब हामीले सोच्ने भनेको चाहिँ एज अ अन्टरप्रेनर प्रब्लम्सलाई नै सोल्युसन दिने हो।
No.
एउटा प्रब्लम भनेको चाहिँ कन्ज्युमर नोडको प्रब्लम छ, अर्को भनेको प्रडक्सन नोडको प्रब्लम छ। सो दुइटै नोडलाई चाहिँ हामीले एउटा ब्रिजिङ पोइन्ट बनाउन खोजिरहेछौँ। सो त्यसको लागि चाहिँ हामी अहिलेको टाइममा जुन मैले सुरुमा सोचे हो त्यो बेलामा मसँग टाइम पनि थिएन, फार्मरसँग जान सक्ने एउटा क्यापेसिटी पनि थिएन र मसँग मार्केट पनि थिएन। तर आफ्टर 6 इयर्स मसँग एउटा मार्केट पनि भयो, अनि तपाईँको एउटा क्वान्टिटी पनि मैले एउटा एनालाइसिस गरेर एउटा मन्थली क्वान्टिटी पनि गर्न सकेँ। सो त्यसको लागि भनेको चाहिँ बल्कको कालीमाटीको सप्लायर्सभन्दा फार्मर्सको क्वान्टिटीसँग खेल्न सक्ने भयो।
Oh.
सो अनि अहिले चाहिँ म फार्मरसँग डिरेक्टली भिजिट गरिरहेको छु लास्ट 4-5 मन्थदेखि। उहाँकै घरमा जान्छु, बस्छु, एक रातै बस्छु, उहाँसँगै खाना खान्छु, अनि बिहान उठेर उहाँकै खेतमा जान्छु।
Yes. Yes.
मेरो फोटोहरू हेरिराख्नु भयो होला खेतमा बारीमा हिँडेको।
Yes, I'm following this. Yes.
So उहाँहरूको सबै कुराहरू बुझेर अनि हामीले मार्केटमा डिमान्ड गरेको कुराहरू जुन हाम्रो एउटा मिसन छ कम्पनीको, फ्रेस, हाइजेनिक र सेफ फुड, अब यो कुराहरूलाई चाहिँ फार्मर्सलाई मैले कन्भिन्स गर्दैछु कि अब तपाईँहरूले सेफ फुड प्रडक्सन गर्नुभयो भने मार्केट चाहिँ छ, त्यो मार्केट हामीले दिन्छौँ, बाई ब्याक ग्यारेन्टी गर्छौँ। त्यसको लागि इन्भेस्टमेन्ट चाहियो भने हामी पनि गर्न तयार छौँ तपाईँहरूलाई, छोटो छोटो सानो सानो इन्भेस्टमेन्ट। त्यसरी चाहिँ काम गरिरहेको छौँ। सो हाम्रो मिसन नै त्यही हो कम्पनीको, मेरो र हाम्रो टिमको भनौँ न, र empower गर्ने, access to market दिने।
फार्मरलाई एम्पावर गर्ने, access to market र आफू एउटा सर्भिस र पोर्टल, एउटा प्लेटफर्म बन्ने।
Exactly.
5-10 years down the line Metro तरकारी कहाँ देख्छौ तिमीले?
5-10 इयर्स डाउनमा चाहिँ म चाहिँ एज अ सिइओ हुँदैन होला फर्स्टमा चाहिँ।
Yep.
अनि त्यसपछि सप्लाई चेनमा हामी काम गर्छौँ। अनि अहिले even we have started with some retail shops. अहिले हामीसँग 5-6 वटा रिटेल सपहरू छ जहाँ चाहिँ तरकारी एउटा सानो मार्ट जहाँ तरकारी राख्छ, हरेक किराना पसल, गल्ली गल्ली किराना पसल। सो त्यसमा चाहिँ विथ ब्रान्डिङ मेट्रो तरकारी आउँछ। हामी डिरेक्टली सोर्स गर्छौँ र हाम्रो आफ्नै वेयर हाउस छ अहिले पुल्चोकमा, त्यहाँ प्रोसेसिङ गर्छौँ, प्रोसेसिङ युनिट पनि बनाएको छौँ, क्लिनिङ अनि प्याकेज गर्छौँ अनि कोल्ड रुममा राख्छौँ। त्यो कोल्ड रुममा राख्नुको कारण चाहिँ एउटा अहिलेको जुन सेफ फुड पेस्टिसाइड्सको कुराहरू आइरहेछ, सो हामी 12 hours चाहिँ चिलिङ रुममा राख्छौँ भेजिटेबल्सलाई अनि बल्ल डिस्प्याच गर्छौँ।
Okay.
त्यो गरिसकेपछि सबै विथ लेबलिङ र ब्रान्डिङ हाम्रो भेजिटेबल्सहरू डिस्प्ले हुन्छ हरेक किराना पसलमा। सो अहिलेको मार्केट हेऱ्यो भने त तपाईँको 80% भेजिटेबल कन्जम्सन किराना पसलबाट भइरहेछ, सानो सानो किराना पसलमा।
हो।
सो त्यो मार्केट एउटा क्याप्चर गर्छौँ हामीले।
काठमाडौँको तरकारी मार्केट कत्रो छ एज इन नम्बर कन्टेक्समा, नम्बर फाल्नु पर्दा?
एकदमै ह्युज छ। पर नम्बर फाल्नु पर्दा पर डे 21 करोडको छ, 21 करोडको पर डे हो नि।
21 करोड। त्यसको कति पर्सेन्ट तिमीले ट्याप इन गर्यो? Under one?
0.0000001।
So मैले पनि त्यही भन्छु कि एउटा टोटल एड्रेसेबल मार्केट चाहिँ थाहा हुनुपर्छ आफ्नो।
एक्ज्याक्टली।
सो you know कि तिम्रो ग्रोथ साइज अथवा तिम्रो पोटेन्सियल कत्रो छ इभेन्चुली, सबै ट्याप इन नगरे पनि। र यो एक किसिमले यो इन्फर्मल मार्केटलाई फर्मलाइज गर्नलाई पनि तिमीहरूले एउटा काम गरिरहेको जस्तो फिल हुन्छ मलाई, किनभने नर्मली तरकारी किन्दाखेरि बिल काट्ने अथवा त्यसको कति छ एउटा जस्तो अब विदेशमा चाहिँ तरकारी किन्न गयो भने नि मैले वालमार्टबाटै किन्ने हो अथवा ग्रोसरी स्टोरबाट किन्ने हो, बिलिङ हुन्छ होइन।
हो, क्यालकुलेसन छैन, बिलिङ हुन्छ।
सो एउटा इन्फर्मल मार्केटलाई फर्मलाइज गर्ने पनि एउटा कल्चर बस्दै जान्छ बिस्तारै होइन, स्पेसली झन् बिटुबीमा पनि।
त्यसमा एक्ज्याक्टली त्यसमा चाहिँ अब हामीले पनि कन्ज्युमरलाई अवेरनेस गरिरहेछौँ कि आफ्नो एक्सपेन्सेस जुन कन्ज्युमेबल आइटम छ, अब ओभरअल एउटा फ्यामिलीले तपाईँको 60% एक्सपेन्सेस भनेको चाहिँ फुडमा एक्सपेन्सेस गर्छ होइन। अब त्यो 60% एक्सपेन्स कसैले गर्यो भने अब हाम्रो सर्वे अनुसार 12,500 रुपियाँ एउटा फ्यामिली, चारजनाको फ्यामिलीले 12,500 फुडमा एक्सपेन्सेस गर्छ। तर त्यो चाहिँ कुन फुडमा कुन भेजिटेबल छ भनेको केही पनि छैन, थाहा छैन र उनीहरू प्लान पनि गर्दैन।
थाहा छैन, डाटा छैन।
यो मन्थ चाहिँ 5,000मा चलाइदिन्छ, अर्को मन्थ 20,000 खर्च गरिदिन्छ। तर हामीले अरू बाहिरको कन्ज्युमर हेर्दैन, उनीहरूको सेड्युलिङ हुन्छ, प्लान हुन्छ। वान विकमा जस्तो दाइले पनि युएस बस्दाखेरि वान विकको ग्रोसरिजको बजेट हुन्छ, त्यही बजेटभित्र
त्यही let's tap into that. मेरो दिमागमा त्यही आइरहेको थियो, सब्सक्रिप्सन मोडल हेरियो त, did you ever tap into that?
area हजुर छ। सब्सक्रिप्सन मोडलमा चाहिँ दाइले पहिल्यैदेखि भनेको सब्सक्रिप्सनमा जाऊ, म सब्सक्राइबर बन्छु, म तिमीहरूको सब्सक्राइबर बन्छु भनेर त
हो हो। म चाहिँ एउटा कुरा पर्मानेन्ट के एड गर्छु भने, I know eventually एउटा स्टार्टअपले, हामीले पनि अब जस्तो कफी स्टार्ट गऱ्यौँ, सुरुमा त मैले कफीमा फुड एड गर्छु भन्ने थिएन, मार्केटको सिनेरियो बुझिसकेपछि then I had to make that switch होइन।
थिएन।
इभेन्चुली हामी सेकेन्ड स्टोर गर्दाखेरि चेन्ज गऱ्यौँ। सो म चाहिँ अनिललाई सुरुदेखि नै चाहिँ बिटुसीमा चाहिँ पुस गर्ने मान्छे चाहिँ हो कि बिटुसीमा त त्यहाँ फाइदा छ र एक किसिमले सब्सक्रिप्सन मोडल अथवा यो मैले बाहिर देखेको चिजहरूलाई चाहिँ म पुस गरिरहन्थेँ उसलाई त्यो आइडिया।
एकदमै हो।
अहिले कस्तो छ त त्यो सब्सक्रिप्सन मोडलमा जान सक्ने खालको क्लाइन्टेल चाहिँ मेरो एज ग्रुप अथवा हाम्रो एज ग्रुपको मान्छेभन्दा यङ्गर, जो चाहिँ बिस्तारै बल्ल मार्केटमा कमाउने तरिकाले आउँदैछ।
हो।
So do you see subscription model as a viable revenue stream भोलिको दिनमा?
Yes, it will work definitely. किनभने हामीहरूले जुन मार्केटको एउटा स्ट्राटेजी, मार्केटको एउटा सर्वे गऱ्यौँ, अब त्यसमा कस्टमर्स कन्ज्युमर्स भनेको एकदमै बेग्लै बेग्लै छ। एउटा कन्ज्युमर भनेको अब काठमाडौँमा नेपालमा त सुगर नभएको, प्रेसर नभएको कोही पनि छैन। सो उहाँहरूलाई चाहिँ सब्सक्रिप्सन हामीले टार्गेट गरेका छौँ। त्यसमा चाहिँ अन्डर गाइडेन्स अफ डाइटिसियन, डाइटिसियनले एउटा प्लान गरिदिन्छ कुन फ्रुट्स खाने, कुन तरकारी खाने, कति खाने भन्ने कुराहरू। सो त्यसको एउटा प्लान बनाएको छौँ। अनि सेकेन्ड चाहिँ ओभरअल एउटा फ्यामिलीको कन्जम्सन प्याटर्न हेरेर गरिरहेको छौँ। अहिले हामीहरूलाई चाहिँ अब अहिले त धेरै कुरा थाहा भयो, पहिला यति कुरा गर्न सक्दैन।
बास्केट आउँथ्यो नि होइन। मैले चाहिँ एउटा के देखेको थिएँ भने I think युरोपमै हो, जुन चाहिँ तिम्रो already prescribed fresh vegetable directly from the market, के अरे सरी फार्मर, उसको आफ्नो एउटा त्यो चार्ट अनुसार तिमीले भने जस्तै कि उसले विक वानमा यो, विक टूमा यो, विक थ्रीमा यो, विक फोरमा, and it arrives at your doorstep every Friday.
Fresh, yes. ओ
So it solve the problem for the consumer also. Very interesting यो चिज चाहिँ। अब जस्तो तरकारीको मार्केट सोच्दाखेरि त म्यासिभ पोटेन्सियल छ, होइन?
म्यासिभ छ।
बिस्तारै अब यतातिर जाउँ, कपी क्याट्स कतिवटा आए अथवा trying to do the same thing that you're doing?
After 5 years आयो, किनभने मलाई पनि लाग्यो कि त्यो कम्पनीजहरूले कुरिरहेको थियो होला मेट्रो तरकारीले चल्छ कि चल्दैन भनेर। आफ्टर 5-6 इयर्स अहिले चाहिँ दुई तिनवटा कम्पनी आइसकेको छ तरकारीको।
छ कपी क्याट कम्पिटिसनै भन्नु होइन, मलाई चाहिँ if you think about, तर मैले नाम त कहीँ सुनेको जस्तो लाग्दैन, मार्केट प्रेजेन्स त्यति यो नयाँ कम्पनीजहरूको।
छैन, एकदमै ब्याकइन्डमा काम गरिरहेछ। बिस्तारै अहिले एक दुईवटा कम्पनी चाहिँ डोमेनै रजिस्टर गरेर पनि गरिरहेछ, तर च्यालेन्जिङ एकदमै छ, गाह्रो छ।
Okay, exactly.
जुन अब हामी 6 इयर्सको एउटा पिरियड हामीले एउटा कभर गऱ्यौँ, त्यो त गर्नलाई उहाँहरूलाई पनि टाइम त लाग्छ।
So 10 years down the line, 5 to 10 years down the line, अहिलेको कस्टमर बेस डबल ट्रिपल कत्रो देख्छौ तिमीले र how many people will be using online portals to shop? जस्तो त्यो ट्रेन्ड त अलरेडी स्टार्ट भइसकेको छ, तर I think your effort should be अथवा हाम्रो इभेन्चुली अस्ति के अरे अमुलले नै भन्थ्यो कि 60-70%मा पेनिट्रेसन भइसक्यो।
इन्टरनेट पेनिट्रेसन।
सो यसमा के के गरिरहेछौ, लाइक टेक्नोलोजी साइडमा चाहिँ मेट्रोको वेबसाइट भनौँ, एप्लिकेसन्सहरू होला, त्यतातिर के के भिजन छ युजर्स बढाउने? B2Cमा चाहिँ म फोकस गरौँ।
B2Cमा चाहिँ हामीले सबै अपडेटेड गरिरहेछौँ अहिले। वेबसाइट एपदेखि लिएर एप पनि लन्च गऱ्यौँ हामीले मेट्रो तरकारीको, त्यसरी नै गरिरहेछौँ। अर्को चाहिँ डेटा मेन्टेन गरिरहेछौँ, कन्ज्युमरको कन्जम्सन प्याटर्न पनि हेरिरहेछौँ, कसले कति खान्छ भनेर। सो इभन अहिले अब हामीलाई चाहिँ यतिसम्म डेटा थाहा छ कि एउटा इन्डिभिजुअलले पर डे 400 ग्रामको तरकारी खानुपर्छ। सो त्यो 400 ग्रामको तरकारी भनेको त चारजना छ भने चाहिँ 1.5 kg fresh vegetable चाहिँ उहाँको कन्जम्सन हुन्छ। त्यो कन्जम्सन हुने भनेको चाहिँ कि त उहाँको नजिकैको किराना पसलबाट गर्नुहुन्छ कि कालीमाटी जानुहुन्छ, कहीँ न कहीँबाट सोर्सिङ भएको छ त।
हो।
तर त्यो सोर्सिङ भएको तरकारी चाहिँ हामीसँग पनि जुन तरकारी चाहिँ त्यही तरकारी हो, तर अझ हामीसँग भएको तरकारी चाहिँ अझ सेफ छ, किनभने हामी डिरेक्टली फार्मरसँग लिन्छौँ, प्रोसेस गर्छौँ र हामी डेलिभरी गर्छौँ। सो त्यसको लागि चाहिँ जुन अघि मैले B2Rको कुरा गरेँ, डिरेक्टली कन्ज्युमरले अनलाइनको थ्रुबाट अर्डरै गर्नुपर्छ भन्ने पनि छैन, तर नजिकको किराना पसलमा गएर तरकारी किन्नुभएको छ भने त्यसको डेटाबेस चाहिँ मेट्रो तरकारीसँग लिङ्क हुन्छ। सो हामीले त्यो टेक्नोलोजी एउटा बनाउँदैछौँ, प्लेटफर्म, जसले चाहिँ किराना पसलले पनि अर्डरिङ सिस्टम लिन सक्छ त्यहाँबाट, अनि
So they can book, pick it up.
yeah Inventory manage गरिदिन्छ।
Okay.
त्यसको डेटा हामीहरूलाई आउँछ र हामीहरूले नेक्स्ट डेको लागि चाहिँ हामी फेरि सेड्युलिङ गरेर यति टमाटो जाँदो रहेछ उसकोमा, यति काउली जाँदो रहेछ, त्यो अनुसारको प्याकिङ गरेर डेलिभरी गर्छौँ। त्यसमा चाहिँ काम गरिरहेको छु। अब recently we have started with 5 outlets। अनि हामी चाहिँ आफ्नै आउटलेट जुन मैले 2013मै स्टार्ट गरेको थिएँ मेट्रो तरकारीको एउटा बनाएर, त्योभन्दा पनि एक्जिस्टिङ भइरहेको आउटलेट्सलाई चाहिँ हामी सर्भिस दिउँ, किनभने उहाँहरूको डिमान्ड पनि छ। उहाँहरूको प्रब्लम पनि भनेको कालीमाटी त जानुहुन्छ बिहान तरकारी लिन, बाइकमा राखेर दाइले पनि देख्नुभयो होला कति किराना पसल छ, 3-4 बजे कालीमाटी जान्छ, ल्याएर फेरि ग्रेडिङ गरेर तरकारी बेच्छ।
Early day.
अझ सबै हामीले सप्लाई गऱ्यो, सर्भिसै दियो भने उसले चाहिँ फोकस अन सेलमा गर्न सक्छ उसले।
भनेपछि उसलाई सप्लाई पनि प्रब्लम सल्भ भयो। हो, एक्ज्याक्टली।
सो त्यसरी एउटा टेक्नोलोजी पनि हामीले इन्टिग्रेट गरिरहेछौँ। त्यसले चाहिँ
सो मेट्रो तरकारीको ब्रान्डिङ भएको तरकारी स्टोर्सहरू मेरो लोकालिटीमा आउँदैछ त्यसो भए।
आउँछ, आउँछ, पक्कै पनि आउँछ।
ओके, नाइस नाइस। र who would have thought तरकारीलाई branding गर्ने सिरियसली? लाइक अहिले म त्यो कुरा गर्दाखेरि म सोध्छु होइन, तर there is a, किनभने अस्तिको यो जुन इन्सिडेन्ट पनि भयो यो पेस्टिसाइड रिलेटेड कुरामा होइन, so I think consumer more aware हुँदै गयो भने उसले यस्ता चोइसेसहरू लिनलाई चाहिँ एजुकेटेड हुँदै जान्छ र मोर रिलायबल सोर्सेसहरूबाट म आफ्नो फुड प्रोक्योर गर्छु भन्ने जुन कल्चर चाहिँ वेस्टर्न सोसाइटीमा अलरेडी छ, यहाँ हामीलाई चाहिँ मोर।
पेस्टिसाइड अलरेडी छ,
सो अहिलेको काठमाडौँको तरकारी मार्केट के त प्राइस सेन्सिटिभ ट्रेडिसनल हो कि टेक्नोलोजी र तरकारीलाई कोरिलेट गर्न नसकिरह हो कि? How do you see this? Like यङ्स्टर्सले यो चिजलाई बुझ्ला होइन, टाइम र उसको हिसाबले
बुझ्छ, तर यङ्स्टर्सले पर्चेस गर्दैन, घरमा पर्चेस गर्ने भनेको मम्मीले हो।
गर्दैन। हो, मैले मेरो पेरेन्ट्सलाई पनि फर्स्ट टाइम त्यो एक दुईचोटि सायद अर्डर गर्नुभयो, तर अब ड्याडले ममले त्यो गर्ने मध्येको एउटा एक्टिभिटी हो र त्यो एक्टिभिटीबाट चाहिँ हामीलाई वञ्चित नगरा भने जस्तो। तर म as a 37-year-old person जसले चाहिँ आजसम्म चाहिँ तरकारी किन्नु परेको छैन अझै पनि होइन, तर म बाहिर बस्थेँ।
किन्नु परेको छैन।
सो म लेट्स चाहिँ यही service if I saw it in US, then I would definitely take. जस्तो I shop from Daraz and Sasto Deal a lot, किनभने अब मलाई यो सानो सानो कुरा किन्दाखेरि मार्केट कुदिरहने यो समय छैन। So I think the more market becomes sensitive towards time saving, अहिले ट्राफिक यो सबै चिज हेर्दा मलाई अब यो कुरा गर्दा दिमागमा के आयो भने अब लजिस्टिकल च्यालेन्ज मेट्रोको मलाई याद छ, अनिलले ब्याग बनायो होइन, बट्टा राख्यो बाइकमा,
बट बाइकमा ट्राफिकले समात्दियो त्यो।
यो स्टोरिज अलिअलि छिरो त like how has it been like आजको दिनमा अब फेरि टुटलले नै फेस गरिरहेछ होइन यो लजिस्टिकल च्यालेन्जहरू, टेक्नोलोजी डिसरप्टिभ चिजहरू मार्केटमा आउँदाखेरि चाहिँ गभर्मेन्ट पोलिसिज र रुल्सहरू चाहिँ आफू हामीसँग म्याच खानै सक्दैन, झन् डिफिकल्ट बनाइदिन्छ। सो त्यो एस्पेक्टले चाहिँ हेर त एकचोटि कम्प्लायन्सको कुरा यसले कति डिफिकल्ट बनायो काम गर्नलाई।
यो त एकदमै च्यालेन्जिङ छ हामीहरूको लजिस्टिकमा चाहिँ। मैले त डे वानदेखि नै प्रब्लम फेस गरिरहेको यो। अब कतिसम्म भनेपछि अब हामी टेक्नोलोजी इन्टिग्रेट गरेका छौँ। अब अहिलेको वेबसाइटमा हाम्रो म्यापदेखि लिएर सबै कुराहरू छ। त्यो इभन त्यो गर्दाखेरि पनि डेलिभरी गर्दाखेरि फोन गर्नै पर्छ एकचोटि, अनि तपाईँको घर कस्तो छ, कुन कलरको गेट छ, त्यो सबै गरेर जान्छौँ। सो लोकेसन छैन, त्यो प्लानिङै छैन, हाउस नम्बर्सहरू नै छैन, त्यो सबैले पनि प्रब्लम भएको छ।
त्यो लोकेसन आइडेन्टिफिकेसन छैन।
अर्को भनेको चाहिँ ट्राफिक मेन। अब हामी चाहिँ एकदमै सेन्सिटिभ पार्टमा काम गर्छौँ। बिहान 7 बजे पकाउनु पर्ने तरकारी 7 बजीभित्र डेलिभरी गर्न सकेन भने त गाह्रो भयो। सो भनेको टाइममा डेलिभरी गर्न नसक्नु, ट्राफिक जाम पर्नु, कहिलेकाहीँ सवारीले 3 घन्टै खाइदिन्छ, गाली खाइन्छ, एकदमै खाइन्छ।
गाली कतिको खाइयो भाइ?
अब कहिलेकाहीँ भनौँ न फ्रेस तरकारी राखेर झोलामा राखेर जान्छ, 4 घन्टा सवारीको जाममा पऱ्यो भने त्यो साग ओइलाएर फताकुतीकै हुन्छ। सो त्यो लस पनि हुन्छ कम्पनीलाई। तर यसलाई चाहिँ ओभरकम बिस्तारै गर्नलाई चाहिँ अब हामी त्यो अनुसार प्लानिङ चाहिँ गर्छौँ, एनी how delivery चाहिँ गर्नु पऱ्यो।
जस्तो भोलिको बाहिर त देखिन्छ कि मलाई याद छ म रेस्टुरेन्टमा ग्रोसरी स्टोरमा काम गर्दाखेरि तरकारी डेलिभरी गाडी गर्ने नै फ्रिज हुन्थ्यो होइन, त्यो रेफ्रिजरेटेड गाडी हुन्थ्यो।
प्रायोरिटी पनि दिन्छ नि त, प्रायोरिटी पनि डेलिभरी दिँदाखेरि चाहिँ
एक्ज्याक्टली उनीहरूले त्यो नेल गरिसक्यो बाहिर चाहिँ। हामीलाई चाहिँ यो बिल्डै गर्नुपर्ने स्थिति छ जहाँ चाहिँ कम्प्लायन्सको कुरादेखि लिएर लोजिस्टिक्सको कुरादेखि लिएर।
लजिस्टिक्सहरू एउटा
मलाई पनि अस्ति दुई तिनजनाले राखेर सोद्धाखेरि चाहिँ रेस्टुरेन्टको कति गाह्रो छ के छ भन्दा मैले त्यही भनेँ कि अहिले पनि तिमीले भने जस्तै भोलि सामान के मिसिङ छ, कहाँ के पाइरहेको छैन, त्यसमा एउटा मोनिटरिङ एकजना हुनै पर्ने। अहिले पनि 7 वर्षपछि अटोमेसनमा गयो भन्दा 100% अझ मैले भन्न सकेको छैन, 90 भन्छु, किनभने 10% त्यो सधैँ म्यानुअल काम रहने नै रहेछ।
म्यानुअल नै भएछ।
किनभने भोलि के पाइएन अब आफै कुद्नुपर्ने स्थिति आउँछ।
हो
र at least anywhere else in the world at 6-7 years down the line एउटा स्टार्टअप एउटा बिजनेस गइसकेपछि चाहिँ एउटा फोन कल एउटा ह्यान्डलको आधारमा टेक्नोलोजीको आधारमा चाहिँ त्यसलाई कम्प्लिटली अटोमेट गर्न सकिन्छ। जस्तो म लिक्करहरूमा पनि काम गरेँ डिस्ट्रिब्युसनमा, मैले त्यो ह्यान्डलमा एकचोटि ट्याबमा आफ्नो अर्डर सेन्ड गरिदिइसकेपछि बिहान 7 बजे त्यो आउँछ भन्ने मेरो त्यो नो डाउट के, त्यो मैले त्यो सेकेन्ड थट पनि ल्याउनु पर्दैन।
ठ्याक्कै
सो नेपालमा त्यो च्यालेन्ज चाहिँ डेफिनेटली छ।
छ।
इभन दो हामी मच्योर भइसक्दाखेरि पनि सर्टन लेभलको अटोमेसन एचिभ गरिसक्दाखेरि पनि some kind of manual input चाहिँ अलवेज नेसेसरी। अब अलिकति पर्सनल कुराहरूतिर लाग्छु म है, towards the end of the podcast, which is Anil बस्नेतको सबसे ठुलो स्ट्रेन्थ के त अनिल, अथवा आफ्नो स्किल के चाहिँ जस्तो लाग्छ तिमीलाई?
मेरो चाहिँ स्ट्रेन्थ भनेको चाहिँ हार्डवर्किङ जस्तो लाग्छ मलाई चाहिँ। काम गर्नको लागि सानो ठुलो लाग्दैन र 24 आवर्स भन्यो भने रेडी काम गर्नलाई चाहिँ।
मैले सायद यो चिज 50औँ ठाउँमा भने होला, मलाई I don't know Anil के गरिरहेको छ थाहा छ, तर मान्छे चाहिँ बवाल मेहनती छ। मैले यो कुरा एकदमै धेरै भने किनभने
तर मेरो एउटा स्टोरी छ मेरो, त्यही हामी थाहा उसमै काम गर्दाखेरि के अरे त्यो वर्ल्ड ट्रेड सेन्टरमै एउटा प्रोजेक्ट मैले 24/3 आवर्समा मैले कम्प्लिट गरेको छु नसुतेर। त्यो खाना अलिकति ब्रेक हुन्छ, डिजाइन गर्दा कोडिङ गर्दा गर्दा चाहिँ त्यसरी अलिक। सो अहिले पनि बिहान 2 बजे उठ्नु पऱ्यो भने चाहिँ
सो एक्जिक्युसनर भन्दा ठिक होला, to execute projects, execute plans, execute ideas, accomplish things.
exactly.
र उसको एन्थुजियाजम, एनर्जी मैले नै देखेको छु। So one lesson I want you to take from Anil is that उसले रिलेन्टलेसली 6 वर्ष 7 वर्ष काम गरेको छ, I can attest to that होइन। अर्को चाहिँ लिडरसिप के हो तिम्रो लागि? Like how do you have been leading since 2012 to 2019, टिम डाइनामिक्स चेन्ज हुन्छ। This whole 7 इयर्सको जर्नीमा चाहिँ लाइक एउटा टेक अवे त्यस्तो खालको केही छ जुन चाहिँ that you think of लिडरको role?
लिडरको रोलमा चाहिँ अब टिमलाई मोटिभेट गरेर टिमलाई आफ्नो काममा एक्जिक्युट गर्ने नै प्लान हो। तर त्यसमा चाहिँ आफू पनि इन्क्लुड हुनु पऱ्यो टिममा। एज अ लिडर मात्रै भएर इन्स्ट्रक्सन दिएर मात्रै हुँदैन, अब त्यसमा जोइनिङ ह्यान्ड्स भएर काम गर्नु।
Lead by example sort of.
Exactly something.
So लिडरसिपको challenge चाहिँ के के फेस गरियो, like what kind of challenges did you face?
च्यालेन्जमा त धेरै नै भयो, कसैले गाली पनि गरे, कसैले एकदमै अब यत्रो सिइओ भएर पनि अब बोरा बोकिरहेछस् पनि भने, दाइले पनि गर्नुभयो
मैले गाली गरेको छु। एक एउटा स्टोरी एड गर्छु। एक दिन म बिहान पुगेँ, अनिललाई अलमोस्ट एक हप्ता जस्तो अगाडि यो कुरा भएको थियो अनिल र मेरो कि लाइक अब चाहिँ तिमी अटोमेसनमा जानुपर्छ, this is.
हाफ प्यान्ट लाएर
And then one day I went to झम्सिखेलको outlet बिहान एन्ड अनिल is in भाउजूको scooty and delivering goods.
स्कुटरमा।
I was like, Anil, this has to end now, होइन, तिमीले यो गर्नुहुन्न अब भन्ने। बट एउटा कुरा नि, हामी लिडरसिपमा हुनेलाई चाहिँ एउटा के हुन्छ भने अनिल, we are lonely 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 people होइन एट the top, किनभने सबै कुरा सबैसँग सेयर गर्न नि सकिँदैन होइन, आफ्नो रियल प्रब्लम्सहरू पनि बाहिर देखाउन सकिँदैन।
सकिँदैन।
मेरो एउटा अनुभव चाहिँ मैले यसमा एड गर्दाखेरि चाहिँ कि being the leader of the team, one thing is definitely we are lonely, definitely we have problems that we can't share with everybody. मैले चाहिँ अहिले रिसेन्टली टाइममा चाहिँ I have started to become very vulnerable, which is I tell them like मलाई यो समस्या छ, I owe this person this much money, यो छ, अब तिमीहरूले गरेनौ भने म डुब्छु। You know, एक किसिमले मलाई त्यो आफूमा बिल्ड गर्न चाहिँ समय लाग्यो, किनभने स्पेसली अर्ली डेजमा त कसरी देखाउने आफ्नो विकनेस उनीहरूलाई होइन, आफ्नो प्रब्लम कसरी सेयर गर्ने, किनभने उनीहरू नै डिसपोइन्टेड भइदिए, आफ्नो टिम मोराल डाउन भइदियो भने कसरी मोमेन्टम केयर गर्ने। सो त्यसले फ्यामिलीमा पनि स्ट्रेन गर्छ, रिलेसनसिप्समा गर्छ, पर्सनल हेल्थमा गर्छ। मलाई पनि फिल हुने कुरा चाहिँ एउटा लिडरले चाहिँ सायद त्यही भएर पनि अनिल र मेरो भेटघाट भइरहनुको कारण चाहिँ त्यो टाइममा, किनभने एटलिस्ट त्यो पर्सपेक्टिभ सेयर हुन्थ्यो कि यस्तो टेन्सन छ यार, यो छ यो छ, तर ओपनली हामीले त्यो सेयर गर्न पाउँदैन थियो।
सेयर गर्थ्यो, सेयर गर्थ्यो हामीले।
सो एउटा लिडरसिप पोजिसनमा भए मान्छेलाई चाहिँ what would you suggest, like यस्तो चिजसँग कसरी ट्याकल गर्ने त? प्रेसर, स्ट्रेस, मेन्टल हेल्थकै कुरा आउँछ यसमा।
यसमा चाहिँ बिस्तारै आफै कन्ट्रोल हुँदै जान्छ। त्यो एउटा सर्टेन टाइम पिरियडको लागि, सधैँको लागि त्यो हुँदैन। इभन अहिले मैले सोध्छु, अब त्यो बेलामा त सोच्दैन त, अहिले चाहिँ अब केही भेन्डरको टेन्सन आयो भने अहिले एक दिन होला, भोलि त सर्ट आउट भइहाल्छ, फेरि भोलि त अर्को नयाँ सुरुवात भइहाल्छ। सो त्यसरी हुन्छ। सो लङ टर्मको त्यो प्रेसर र त्यो टेन्सन चाहिँ हुँदैन, एक न एक दिन सर्ट आउट हुन्छ। अब त्यो सर्ट आउट हुने प्रब्लमलाई चाहिँ अहिले टाउको दुखाएर किन बस्नु, जुन मैले त्यो बेलामा गरेँ। अब मलाई एक महिना पछाडि पैसा तिर्नु थियो, डे वानदेखि नै टेन्सन सुरु हुन्थ्यो। तर अहिले चाहिँ जस्तो सिचुएसन छ ह्यान्डल चाहिँ हुन्छ। इभन टिमले गर्न सक्यो भने गऱ्यो, गरेन भने चाहिँ आफूले पनि ह्यान्डल गर्न सकिन्छ।
Okay.
सो त्यो प्रब्लम्सको सोल्युसन चाहिँ एउटा न एउटा त निस्किहालिन्छ।
So I think त्यो पुल अफ प्रब्लम सल्भ गरिसकेपछि चाहिँ you also no जस्तो आए पनि म परिस्थिति आउँछ।
एकदम म्याचुरिटी आउँदो रहेछ, म्याचुरिटी आउँदो रहेछ।
ओके ओके Okay okay.
जस्तो त्यो बेलामा अब एउटा भेन्डरको पेमेन्टको प्रब्लम गर्नलाई आफूलाई आन्सरै दिन सकिँदैन थियो, अनि भागेर हिँड्नु पर्थ्यो कहिलेकाहीँ चाहिँ, अब फोनै अफ गरेर हिँड्नु। अब अहिले चाहिँ फोन उठाइदिएर मसँग अहिले पैसा छैन, म तपाईँहरूलाई 3 दिनपछि दिन्छु भनेर चाहिँ एउटा कन्फिडेन्स हुन्छ।
व्यापारीका टन्टाहरू प्रेसर हुन्छ, डेफिनेटली प्रेसर हुन्छ। म पनि त्यस्तो प्रेसर सिचुएसनमा आएको छु। समटाइम ह्यान्डल गर्नै गाह्रो हुन्छ कहिलेकाहीँ होइन।
ह्यान्डल गर्ने
मैले चाहिँ I can share some one insight is मैले चाहिँ always use like alone time होइन। त्यो प्रब्लम सल्भ गर्नु छ भने त्यही त्यो वातावरणमा रुमलिएर बस्यो भने चाहिँ म कहिले नै आउँदैन रहेछ।
अल्झियो भने अल्झिन्छ हो, एक्ज्याक्टली।
त्योबाट निक्लेर बाहिर निक्लेर अरू चिजसँग अरू मान्छेसँग कनेक्ट गर्दाखेरि चाहिँ काहीँ सल्युसन भेटिन्छ, काहीँ राम्रो एडभाइस भेटिन्छ, अथवा आफूलाई नै इन्साइट्सहरू आउँछ होइन।
निक्लेर
ले चाहिँ भाउजू कतिको खुसी हुनुहुन्छ आजको दिनमा अनिल घर फ्यामिली त्यो साइडमा? किनभने एन्टरप्रेन्योरियल जर्नी सजिलो जर्नी होइन होइन। सक्सेसलाई फेरि मान्छेले धेरै चिजले चाहिँ money and like you know how much you achieve in terms of त्यसमा उ गर्छ। Like how do your family see you now? 7 वर्ष अगाडि मेट्रो गर्छु भन्दाखेरिको अनिल र आजको अनिलमा चाहिँ?
अहिले त एकदमै धेरै डिफ्रेन्ट भएको छ अहिले। सबभन्दा ठुलो मैले मन्जुलाई भनौँ न, मेरो वाइफलाई दिएको भनेको अस्तिको एउटा एपिसोड जुन जीवन साथी भन्ने,
यस, मैले हेर्न पाएको छैन, तर इन्ट्रो याद गराएको छु मैले।
जीवन साथी भन्ने मालविका सुब्बाको एपिसोडमा जसको first interview with me on television. So उसलाई चाहिँ सोचे पनि थिएन म पनि टिभीमा आउन सक्छु भनेर, not as only बिजनेसको लागि मात्रै होइन, एउटा फ्यामिली सोमा पनि आउन सक्छु भनेर। सो त्यो एउटा एचिभमेन्ट चाहिँ पायो उसले, 7 वर्षपछि
त्यो सेयरिङ अफ that success भने जस्तो। ओके,
त्यो चाहिँ एउटा पायो। अर्को भनेको चाहिँ मार्केटमा अलिकति जुन मेरो पर्सपेक्टिभ छ कस्टमरले कम्पनीजहरूले दिने, जस्तो दाइले पनि मलाई बोलाएर सेयर गर्न लगाउनु भयो यस्तो कुराहरू।
यस,
सो त्यही कुराले गर्दा अब फाइनेन्सियली स्ट्रङ त अझै पनि भएको छैन म। त्यो फाइनेन्सियली मात्रै नभएर मार्केटमा मेरो जुन एउटा क्रिएट भएको छ डिमान्ड भनौँ एउटा एक किसिमको सिनेरियो,
एउटा चिनारी कम्पनी एस्टाब्लिस भयो।
त्यही नै उसलाई अलिकति एडाप्ट गरिरहेछ। अब अन्टरप्रेनर भनेको चाहिँ टाइम लाग्दो रहेछ, उसले पनि सिक्न थाल्यो अहिले। त्यो बेलामा त थिएन, उसलाई त पैसा नै चाहियो, जब गर स्यालेरी लिएर आऊ, मेरो घर चलाउनु पऱ्यो, अनि घर चलाउनु पऱ्यो भनेर भन्दै थियौँ।
अफकोर्स, गाडी कहिले किने, घर कहिले बनाउने, यस्तै कुराहरू हो होइन।
तर उसले पनि बिस्तारै सिक्दै गयो अनि टाइम लाग्दो रहेछ भनेर अनि बिस्तारै एडप्ट भइरहेछ। अब मम्मी बुवाको कुरामा चाहिँ पहिला त्यति खुसी हुनुभएको थिएन, तर अहिले चाहिँ अलिक बिस्तारै अब चाहिँ सेट भयो, उसको बिजनेस अगाडि बढ्न सक्छ, यसले चाहिँ गर्छ भनेर।
Okay, great.
So त्यसरी नै छ,
मैले यो कुरामा एउटा दिमागमा आयो कि जस्तो तिमीले भन्यो कि lot of the young entrepreneurs that I see, मैले पनि यो गरेको गल्ती हो, सायद तिमीले नै गर्यो यो, त्यही भएर यो कुरा उठाउनुपर्छ। चाहिँ जुन एउटा कुनै पनि स्टार्टअप सक्सेसफुल हुन 3 वर्षदेखि 5 वर्ष लाग्छ, एटलिस्ट त्यो जर्नी हामीले पास गऱ्यौँ। So if we gone over that phase and actually kept growing, we proven that we can survive. I think अहिले अचिभ गरेको त्यही हो, सर्भाइभल एन्ड सस्टेनेबिलिटी।
त्यही हो,
अब अर्ली स्टेज स्टार्टअपहरूले नै अलरेडी हुन्छ नि एकदम पपुल्यारिटी अहिले सजिलो छ, सोसियल मिडिया छ, यो छ। मैले कति देखेको छु स्टार्टअपहरूको भने अब कति कुरा उसको भित्र काम गर्नुपर्ने धेरै बाँकी नै छ, तर उसको नाम र इमेज चाहिँ धेरै फेरि ठुलो भइसक्यो।
एकदमै ठुलो भइसक्यो।
त्यसलाई कसरी हेर्छौ तिमीले? मैले चाहिँ एडभाइस, म नाम नलिकन भन्दाखेरि चाहिँ मैले उसलाई एडभाइस के दिएर पठाएँ, कपल अफ अन्टरप्रेन्योर चाहिँ छ भन्छु म उनीहरूलाई चाहिँ, यस्तो चिजले तिमीलाई रङ डिरेक्सनमा ठेलिदिन्छ है, तिमीले आफ्नो कोर बिजनेसलाई फोकस गर र आफूलाई चाहिँ मोर ग्राउन्डेड बनाउनलाई आफ्नो बिजनेसका कम्प्लायन्सका कुराहरू होला नि, यस्ता चिजहरू सबैतिर फोकस गर। अहिले चाहिँ ट्रेन्ड के देखिन्छ, एउटा कम्पनी स्टार्ट गर्यो,
2-4 महिना एकदम हाइलाइटमा आयो।
इन्स्टाग्राममा अन्टरप्रेन्योर राख्यो अनि म अन्टरप्रेन्योर भएँ। अब त्यो over inflated sense of achievement जस्तो लाग्छ मलाई चाहिँ। मलाई पनि एउटा चाहिँ ए ल एउटा ट्रेन्ड आयो जहाँ चाहिँ स्पेसली आफ्टर रक स्टार्ट भएर म स्पिचेस दिन जाने यो रमाइलो पनि लाग्छ होइन, आफूलाई कसैले अटेन्सन दिँदाखेरि। तर मैले त्यसको त्यो ड्रब्याक चाहिँ विदिन 1 इयर ढाक्कै बुझिहालेँ, यसले चाहिँ मलाई केही भ्यालु एड खासै गरिरहेको होइन, बट रादर मलाई झन् मेरो कामबाट चाहिँ डिरेल गराइरहेछ र फोकस गराइरहेछ जस्तो गरेर मैले अलमोस्ट 2 इयर्स भने मैले अहिले यो स्टार्ट गर्नुको कारण चाहिँ त्यो 2 इयर्सको ग्याप पछि चाहिँ यो चिज गर्न रमाइलो त डेफिनेटली छ, आफ्नो नलेज सेयर गर्न, आफूलाई अन्टरप्रेन्योर भइसकेपछि I think त्यो हामीलाई आउँछ, फाउन्डर सिइओलाई एउटा रहर इच्छा होइन, टिम बिल्ड गर्ने नै हो मान्छे हामी। सो त्यसलाई चाहिँ फर्मली हामी अहिले 7 इयर्स 6 इयर्स कटिसकेकाले भन्दा सजिलो होला, तर अर्ली स्टेजमा चाहिँ it can actually be a poison to a company भन्छु म त, अथवा त्यो पर्टिकुलर अन्टरप्रेन्योरलाई एउटा इन्फ्लेटेड सेन्स अफ अचिभमेन्ट दिन सक्छ उसले होइन। म चाहिँ त्यस्तो अन्टरप्रेन्योरलाई के भन्छु भने ब्याङ्कमा कति पैसा छ, फोकस अन that, not इन्स्टाग्राममा कति फलोवर्स छ अर what ever. So बुझ्यो, so what advice would you give?
यसमा त्यही अघि दाइले भनेको जस्तै कुरा नै हो, मार्केटमा एकदम हाइप आउनु मात्रै पनि ठुलो कुरा होइन, फाइनेन्सियलीदेखि लिएर आफ्नो कोर बिजनेसमा त एकदमै विचार गर्नुपर्छ। अब मैले चाहिँ अब अन्टरप्रेनर, म अन्टरप्रेनर भनेर इभन त्यो 2012 त अन्टरप्रेनर भनेको थाहै थिएन मलाई, त यति मात्रै थियो कि एउटा नयाँ कन्सेप्टमा छु, जसरी पनि बिजनेस गर्नुपर्छ, यो नेपालमा कसैले नगरेको तरकारीको बिजनेस अनलाइनबाट मैले एउटा सुरुवात गरेको छु भनेर लाग्थ्यो। सो अन्टरप्रेनर भनेको चाहिँ आफूले आफूलाई भन्नुभन्दा पनि ट्याग लाइन, ट्याग हो त्यो चाहिँ अरूले दिनु पऱ्यो कि, त्यो चाहिँ अरूले बुझ्दैन, अरूले भनेको हामीलाई दाइले हामीलाई त अरूले, हामी चाहिँ त्यो बेला अन्टरप्रेनर त थाहै थिएन नि, दाइले रेडमोड कफी थाहा पत्ता हुँदाखेरि अन्टरप्रेनर त थाहै थिएन।
हामीलाई त अरूले नै भनेको, अरूले सो अहिले मैले देख्ने ट्रेन्ड नै त्यही छ भाइ। मैले अहिले यङ्स्टर्सहरूसँग इङ्गेज हुँदाखेरि मैले के देखेको छु भने पहिला मान्छे डक्टर बन्छु, यो बन्छु, अब अर्को एउटा थपियो, अब अन्टरप्रेन्योर बन्छु।
हो, अझ अन्टरप्रेनर।
तर what does it take to be an entrepreneur?
अब मैले पनि कति सेसनहरू दिँदाखेरि चाहिँ who want to be entrepreneur भन्दाखेरि सबैजनाले हात उठाउँछ कि, अनि कस्टमर को भनिदिन्छ त, उनीहरूको इम्प्लोइ को भनिदिन्छ त, त्यो सबैजना होइन। सो त्यति सजिलो पनि छैन यो जर्नी चाहिँ, एकदमै गाह्रो छ। अब हामीले 6 इयर्सको जुन एउटा फेस गऱ्यौँ, दाइले पनि गर्नु, मैले पनि गरेँ, त्यसमा चाहिँ धेरै कमले मात्रै एउटा त्यो प्यासनेटली गर्न सक्छ जस्तो लाग्छ।
र यो जुन इकोसिस्टमभित्र प्रचार प्रसार, जस्तो अब दुईजनाले राम्रो काम गर्न साथै पाँचवटा पेपर आइदिन्छ। जस्तो मेरो पनि एउटा टाइम थियो जहाँ चाहिँ I was getting a lot of attention, होइन?
आइहाल्छ।
त्यो अटेन्सन मन पनि पर्छ, तर मलाई अलमोस्ट एक वर्षपछि त्यसमा रुममा लिएपछि चाहिँ मलाई यो यसले खासै उसले त्यो चिजले भ्याल्यु एड पनि गरिरहेको छैन, तर एउटा virtual inflated sense of achievement चाहिँ डेफिनेटली क्रिएट गरिदिँदो रहेछ। अनि जब एउटा दुइटा रियालिटीवाला इन्सिडेन्टहरू भयो, म ग्राउन्डेड भइहालेँ। त्यसपछि ए त्यसलाई साइड लगाऊ। सो त्यस्तो केही छ तिमीले सेयर गर्न सक्ने? Is it true मैले भनेको कुरा तिमीलाई नै फिल हुन्छ कि हुँदैन?
हुन्छ, त्यो त हुन्छ, त्यो त हुन्छ, तर त्यसलाई चाहिँ कसरी लैजाने भन्ने कुराहरू हो। म चाहिँ पहिलेदेखि डे वानदेखि नै अलिकति मिडियामा कभरेज हुँदै आएँ, तर मैले फोकस चाहिँ मिडियामा आएँ। अनि अब धेरै स्टार्टअप्सहरूको मिटिङ्सहरू, अब प्रेजेन्टेसनहरूमा भन्दा पनि कोर बिजनेसलाई पनि मैले सम्हाल्दै गएँ नि त, किन त्यो पनि चाहिन्छ, एउटा ब्रान्ड पनि चाहिन्छ, ब्रान्डिङ पनि चाहिन्छ, अलिकति कभरेज पनि चाहिन्छ। त्यसलाई चाहिँ सही तरिकाले युटिलाइज गर्दै आफ्नो कोरलाई पनि हेर्दै जानु पऱ्यो, त्यसैले चाहिँ अलिकति अगाडि बढ्न सक्छ।
Awesome. अनि लाइक सो त्यही त, यो टु वे कन्भर्सेसनै हो। मैले क्वेसनहरू सोधेँ, is there anything you want to ask me?
मेरो त क्वेसन केही पनि छैन, के सधैँ दाइबाट नै सुन्ने मैले त, अब सुरुदेखि नै इन्सपायर भइरह दाइसँग।
छैन छैन।
हामी जुन ट्रेड टावरमा काम गऱ्यौँ होइन,
ल, एउटा मैले सोधेँ, त्यसो भए यसलाई कन्टिन्यू गरौँ भनेर। तिमीले इन्सपायर भन्छ, what was it that inspired you like, अथवा के चिज थियो जुन चाहिँ मसँग कनेक्ट गर्नलाई, त्यो फ्याक्टर मलाई नै बुझ्न मन लाग्छ, त्यही भएर।
एउटा चाहिँ दाइले जे गरिरहेछ उसलाई चाहिँ सपोर्ट गर्नुहुन्छ। अब हामी डे वानदेखि नै जस्तो मेट्रो फिभर हुँदाखेरि दाइले मेट्रो फिभर यसरी चल्छ, यो हुन्छ, यो गर भन्नुभयो। मेट्रो भाइब्स हुँदाखेरि पनि इनपुट दिनुभयो, यो यसरी गर, यसरी गर, मेट्रो तरकारी पनि सपोर्ट गर्नुभयो। सो सबै कुराको नलेज छ दाइसँग। अब रियालिटी पनि छ, बाहिर बसिरहेको मार्केट सेक्सन पनि थाहा छ, टेक्नोलोजी पनि थाहा छ, मिडिया पनि थाहा छ, अब यसरी बोल्न सक्नुहुन्छ, आरजेदेखि लिएर पब्लिक स्पिकिङ पनि थाहा छ। सो त्यो कुराहरू चाहिँ सधैँ पहिलेदेखि नै मैले सम्झिरहेको हुन्छु। मैले पनि एडभाइस रेडियो एकचोटि ट्राई गरेँ जुन अनलाइनबाट गर्नलाई, तर सकेन मैले चाहिँ।
हो, हामीले यो कोसिस धेरै गरेको, धेरै गरेको।
धेरै गरेर
र यो जर्नीमा म आउनलाई चाहिँ मलाई किन इच्छा थियो भने, अब त्यो टाइम र किन मिलेन भन्छु भने अनिललाई चाहिँ त्यो 2012मा म कन्टेन्ट बनाउनलाई मसँग कन्टेन्टै थिएन के भन्ने, मैले गएर म आज ट्राफिकमा फसेँ, यस्तो कुराहरू गरिरहेको हुन्थेँ।
कन्टेन्ट थिएन,
अब त्यो त कति दिन टिक्छ त्यस्तो कुरा। तर त्यो I think we started that way too early जस्तो लाग्यो। हामी करियरमा त्यो रेडी नै थिएन। मैले त्यही बुझाउनु खोजेँ, तपाईँको अनुभव टन्न भइसकेपछि एउटा कम्पनीलाई एउटा ठाउँमा ल्याइसकेपछि now we have stories to share, real life scenarios to share. जस्तो अब एक्सपिरियन्स होइन, जस्तो मैले अहिले बसेर एउटा ब्याङ्किङको बारेमा मात्रै कुरा गरेँ भने अनिलसँग 10वटा स्टोरी निक्लिन्छ होला।
एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स हुन्छ
तिम्रा ब्याङ्कका अनुभव, सरकारी अफिस गएको 10वटा कुरा निकाल्यो भने
सबै। इच एन्ड एभ्री सेक्सन्समा हामी टच भएको छौँ नि त, मेन्टर्सदेखि लिएर इन्भेस्टर्सदेखि
हो, यो म यसलाई समराइज गर्छु यसलाई कि ले चाहिँ अनिल र मेरो जर्नी पनि सँगै स्टार्ट भयो। हामी कुनै ठुलो ब्याकग्राउन्डबाट अथवा बिग सपोर्टबाट स्टार्ट पनि होइन, खालि गर्ने इच्छा, not giving up attitude होइन।
बिजनेस माइन्डेड पनि होइन हामी।
मैले पनि धेरै फेस गरेँ यस्ता सिनारियो जहाँ चाहिँ only I know the background story of that. So somehow यसलाई यहाँसम्म लिएर आउन, कम्पनीलाई अटोमेसन गर्नमा चाहिँ अर्को एउटा नलेज के पनि छ भने Anil has literally done everything from बिहान उठेर उसले सुनाइसकेको स्टोरी कि पिकिङ अप तरकारी टु मैले देखेको छु बाइकमा हालेर डेलिभरी गर्नेदेखि लिएर आज कम्पनीलाई एज अ सिइओ लिड गरेर नेक्स्ट 10 इयर्सको भिजनलाई
लास्टमा बेलुका रेडमोड कफी खाएर घर गर्थ्यो 9 बजे, दाइ पनि 9 बजीसम्म बस्नुहुन्थ्यो closing.
बेलुका। That's what really is admirable about you is
exactly मैले त्योमा पनि अब मैले देखेको चाहिँ रेडमोड कफी चाहिँ 9 बजीसम्म खुल्थ्यो, कोही कस्टमर आउँछ कि एउटा कफी जान्छ कि भनेर दाइ कुरेर बस्नुहुन्थ्यो, आफै नै बस्नुहुन्थ्यो त्यो बेलामा
घर जाने बेलामा लास्ट वान आवरमा कति टाइम चाहिँ ऊ र म बेलुका साँझ एक कप कफी खाएर कुरा गरेको इन्सिडेन्टहरू छ।
बसेर कफी खाएर।
र त्यसले नै जुन अनिलले भन्यो कि मैले सपोर्ट भनेर, अब त्यस्तो मान्छेलाई सपोर्ट नगरे कसलाई गर्ने, होइन? मैले चाहिँ त्यही देख्थेँ कि मसँग आएर गफ गर्ने पनि मैले टन्नै भेट्थेँ, जसले चाहिँ गफ गर्छ, गर्दैन केही। अर्को एउटा छ जो चाहिँ बिहानदेखि बेलुकासम्म लागि परेको छ, दाइ रिजल्ट छैन यो, उसलाई सपोर्ट गर्ने हो, उसलाई म मोरल सपोर्ट दिने हो। म नआत आफू पनि आतिरहेको हुन्थेँ, तैपनि एज अ दाई भनेको कारणले उसलाई म त्यो एडभाइस दिइरहन्थेँ कि you shouldn't give up, अरू जसले जे गरे पनि तिमी चाहिँ लिड हो, तिमीले भिजन राख्नुपर्छ। सो आजको दिनमा I would like to wrap up this podcast by saying that I think यो पडकास्टबाट लिने लेसन के हो भने एउटा आफूले चाहिँ केही गर्छु भनेर दृढ सङ्कल्प लिइसकेपछि त्यसले काहीँ न काहीँ डेफिनेटली पुऱ्याउँछ, होइन? एउटा त्यसमा इमान्दार हुनु पऱ्यो, लगनशील हुनु पऱ्यो र आफूले जस्तो आफू ओपन पनि हुनु पऱ्यो। अनिलले भने जस्तै कि म I am willing to establish the company but I work as a employee for that company. त्यो मैले पनि गरेँ, अनिलले पनि गर्यो, त्यो लेसन लिउँ। Plus any parting words, Anil?
I think यति नै होला अब, होइन।
यङ अन्टरप्रेन्योर्सहरूलाई ल अन्टरप्रेन्योरसिपमा आउनु छ भने के के लेसन होला भनौँ न, एक दुईवटा मैले छुट्याएको कुराहरू।
त्यस्तो एडभाइस दिने लेभल त पुगेको छैन म, तर यो जर्नी चाहिँ सोचेको देखेको जस्तो छैन। यो जर्नी चाहिँ एकदमै गाह्रो छ जर्नीलाई। त्यो यसलाई जो कोहीले पनि आउनलाई चाहिँ एकदम हिम्मत गर्नुपर्छ, जसरी हामीले गऱ्यौँ, होइन, फाइनेन्सियलीदेखि लिएर फ्यामिलीदेखि लिएर सबै कुराहरूमा।
यस,
र यो भनेको मेन्टल्ली पनि स्ट्रङ हुनु पऱ्यो, प्रब्लमदेखि टाढा भाग्नु भएन, र केही टाइमको लागि चाहिँ आफूले आफूलाई चाहिँ एउटा सेक्रिफाइस गर्नु पऱ्यो।
मेन्टली पनि स्ट्रङ हुनु पऱ्यो।
मिनिमम पनि दाइले भने जस्तो 3-5 इयर्स चाहिँ सेक्रिफाइस गर्नै पर्छ in terms of family, festivals अनि साथीभाइ, ह्याङ आउट, घुमघाम। त्यो बेला पनि दाइले देख्नु भएको छ नि त, हामी पहिला कति घुम्थ्यौँ, साथीहरू भेट्ने, गफ गर्ने, त्यो कम्पनी नहुँदा रेडमोडमा आउने, गफ गर्ने, क्रिकेटै खेल्थ्यौँ अनि दिनभरि क्रिकेट खेलेर बिताउँथ्यौँ।
सोसल लाइफ। हो, क्रिकेटै खेल्थ्यो शनिबार शनिबार।
तर पछि चाहिँ जति टाइम कम्पनीलाई दियो, जति टाइम आफ्नो बिजनेसलाई दियो, त्यति नै ग्रो हुने हो अनि त्यसलाई बुझिने पनि हो।
त्यसलाई बुझिने पनि हो।
सो त्यसको लागि चाहिँ
I think मैले भेटाएँ त्यस आजको लेसन र हाम्रो टाइटल भनौँ, त्यो भनिदियो है त। There
यसलाई चाहिँ अलिकति फाइनलाइज उ गरेर फिनिसिङ गरेर भनिदिनु त, दाइले भन्न सक्नुहुन्छ।
okay, it one लाइनमा म भनिदिन्छु। अनिल र मेरो स्टोरीबाट अथवा यो पडकास्टबाट लिने one lesson is there is no shortcut. There is no shortcut, definitely, definitely
Exactly, हामीले सुरुमा पनि यही कुरा गर्थ्यौँ, सर्टकट छैन, यो जर्नी एकदम लामो छ भनेर भन्थ्यौँ हामी।
छैन। हो। अब आजको दिनमा यहाँ बसेर हामी कुरा गरेको देख्दा कतिलाई लाग्ला कि ओ ल एन्टरप्रेनरसिप भने त यस्तो रहेछ family.
फ्यान्सी छ, एकदमै ग्ल्यामर छ।
No, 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 the back story behind what Anil and I have gone through डिपमा गयो भने त यो 10 घन्टाको पडकास्ट हुन्छ होला। तर the point we are trying to bring across is that त्यो हरेक चिज जुन चाहिँ त्यो बिजनेसमा इन्भल्भ भएर गर्नुपर्ने छ, त्यो दुवैजनाले हामीले अनुभव गरेको कारणले चाहिँ म पनि I see myself as a founder CEO rather than just हुन्छ नि एन्टरप्रेन्योर सिइओ। यो ट्याग लाइन्सहरू म्याटर गर्दैन। Anil comes from the same school of thought जस्तो लाग्छ मलाई र take that lesson today, which is there is no shortcut. If you want to come into this journey, at least be prepared to be in it, suffer, go through everything that you have to go through for at least 10 years भन्छु म। 5 to 10 years 100% commitment छ भने त्यो एम्बिसन, त्यो गोल, त्यो प्रोजेक्ट काहीँ न काहीँ डेफिनेटली पुग्छ।
Exactly, 5 to 10 years.
Anil, thank you, thank you for coming to मेरो दुई पैसा।
Thank you so much दाइ।